मेरो चित्त दुखाउने मान्छे 2 महिना 3 महिनाभित्र नै मर्छ ऊ।
तपाईँको बच्चा छ कि के?
छ।
तपाईँको बच्चा हजुर,
हजुर, फिमेल हो, तर कस्तो भने एउटा शारीरिक बनावट मेरो पुरुष भए पनि।
तर बच्चा कसरी भयो? अनि तपाईँहरूको अस्ति धुमधामसँग बिहे पनि भयो, मतलब अहिलेसम्म घरमा स्वीकार्नु भएको छैन?
के गर्नु पनि पर्ने होइन। म
छैन। सबैभन्दा बढी तपाईँ दुईजना मध्ये कसले माया गर्नुहुन्छ?
हामी त अब बराबरै हो।
हेलो एभ्रिवान, नमस्कार। आज छु म रविना नेपाली तपाईँको साथमा रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा आज मेरो फेरि पनि नमस्ते गर्न चाहन्छु। आज भने हामी हरेक जामहरू छिचोल्दै, काठमाडौँको हरेक धुलोहरूलाई छिचोल्दै आज हामी आइसकेका छौँ। सायद तपाईँले हेडलाइनमा पनि देखिसक्नु भएको छ होला। आज हामी छौँ केटा केटाको जोडीसँग छौँ। एकदम रमाइलो जोडी हुनुहुन्छ, एकदम रोमान्टिक जोडी हुनुहुन्छ, एकदम मिलेको जोडी हुनुहुन्छ हामीसँग। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार,
नमस्ते।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
के कसरी बितिरहेछन् हजुरको दिनहरू?
त्यस्तै अब दिनहरू यस्तै हजुरहरूसँग चाहिँ यस्तो हुन्छ नि, अब त्यस्तै मिडियातिर नै अलिकति अहिलेको उसमा चाहिँ टाइममा चाहिँ मिडियातिर नै अलिक व्यस्तता नै छु।
अब दसैँ तिहार पनि बित्यो क्यार।
हजुर।
दसैँ तिहार अब हाम्रो च्यानलमा चाहिँ तपाईँको फर्स्ट लुक हो यो। हामी फर्स्ट टाइम तपाईँहरूसँग इन्टरभ्यू लिँदैछौँ र फर्स्ट टाइम अब योभन्दा पछाडि पनि लिनेछौँ तपाईँसँग।
हजुर।
तर दसैँ तिहार चाहिँ तपाईँको कसरी बित्यो?
दसैँ तिहार जस रमाइलो भयो। आम एउटा जस पब्लिकले हुन्छ नि, नेपाली एउटा जस नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मनाउने जस्तै हामीले पनि सामान्य तरिकाले मनायौँ। अनि प्लस कस्तो भने तिहार चाहिँ अब खासै मेरो चाहिँ टिका भएन क्यारे, अब जस उहाँको चाहिँ भयो अनि एकदमै खुसी।
हजुरको टिका चाहिँ के कारणले भएन होला?
त्यस्तै हो, अलिकति यसपालि चाहिँ लाउनु पनि हुन्थेन, जुठो परेको थिएँ अनि प्लस त्यस्तै त्यो भएर पनि।
ए त्यसै यो त भइहाल्यो, हामीले दसैँ तिहारबारे सोध्यौँ, तर हामी उहाँसँग परिचय गराउन नै पाएका छैनौँ। म सोध्न चाहन्छु हजुरको शुभ नाम?
मेरो नाम चाहिँ त्यही हो, अब जस्तो माया गुरुङ, अनि राम गुरुङबाट चाहिँ माया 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 पाण्डे।
माया गुरुङ। हजुर,
माया पाण्डे। मेरो सुरेन्द्र पाण्डे।
हजुरको अस्ति मैले तपाईँहरूको युट्युबहरू पनि खोतालेर हेर्थेँ कि पहिला, अनि तपाईँहरूको अस्ति धुमधामसँग बिहे पनि भयो, सो कङ्ग्रेचुलेसन।
हजुर।
त्यतिखेर अब मलाई पहिल्यैदेखि भेट्न पनि एकदम मन लागिरहेको थियो कि, अब भाग्यवश अब आफ्नै च्यानलबाट पनि इन्टरभ्यू यसरी लिन पाउँदा एकदम खुसी भएँ म।
हजुर।
र तपाईँको चाहिँ अब हुन्छ नि, अब तपाईँहरूको केटा केटाको जोडी छ, तपाईँहरूको भेट चाहिँ कसरी भयो?
अब भेट त अब धेरै नै भन्नु भेट त अब
फर्स्ट टाइम अब अरूलाई त थाहा छ, अब तपाईँहरूको कति धेरै इन्टरभ्यूहरू छ, भाइरल जोडी हुनुहुन्छ तपाईँहरू, तर हाम्रो अब कस्तो हुन्छ भनेपछि इन्टरभ्यूमा पनि भ्युज भ्युज भ्युवर्स भ्युवर्स अलग अलग हुन्छ के। हाम्रो भ्युवर्सलाई चाहिँ थाहा पनि नहुन सक्छ हाम्रो च्यानलबाट, त्यो भएर मैले अब पुरानै कुराबाट अगाडिसम्म बढेँ।
हजुर।
हामीहरूको तपाईँहरूको भेट चाहिँ फर्स्ट टाइम कसरी भएको थियो?
फर्स्ट टाइम हामी अब त्यही हो, म होटेल लाइनमा काम गर्थेँ त्यो बेलामा। ऊ चाहिँ एउटा हुन्छ गेस्टको रूपमा आउने गर्थ्यो होइन। अनि पछि चाहिँ अब सर्भिस गर्ने यताउति गर्दा बिस्तारै बिस्तारै बोलीचाली भयो। अब बोलीचाली हुँदा हुँदै अनि पछि एउटा फ्रेन्ड भयौँ एज अ फ्रेन्ड। अनि फ्रेन्ड हुँदा हुँदा बिस्तारै बिस्तारै हामी त अनि एउटा त अब एउटा हुन्छ नि, अब क्लोज भयौँ हामी। क्लोज भएपछि एउटा माया नै एउटा
कसरी बस्न पुग्यो माया तपाईँहरूको?
एज अ फ्रेन्ड भयो हाम्रो एउटा दुःख सुखहरू सब मेल खान गइसकेपछि हामी पनि अब यसो मायामा पनि अब त्यस्तै भइयो भनौँ अब।
जस्तै अब हुन्छ नि, अब गाह्रो नमान्नु होला है, अब हुन्छ नि केटा भएर केटीमा इन्ट्रेस्ट जानुपर्ने कुरा, अब केटा भएर केटामा नै कसरी फिल सेम इन्ट्रेस्ट गयो तपाईँको?
हजुर हजुर। अब हुन्छ नि मान्छेको अब हार्मोन अनुसार हुन्छ होइन।
होइन, हार्मोन अनुसार त हुन्छ, त्यो मैले माने, त्यो हुन्छ, तर हुन्छ नि अब तपाईँहरूलाई कतिपय बाहिरी म एउटा केटी भएर त कति बाधाहरू समाजको झेल्नुपर्छ भनेपछि तपाईँहरूलाई चाहिँ के कस्तो झेल्नु पर्यो?
कसै
त्यस्तै हो, अब समाजमा अब हामी जस्तै एउटा हुन्छ नि समलिङ्गी, हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी, अब जस कतिपय समाजमा चाहिँ धेरै नै दुःखहरू झेल्दैछ। अझ पनि हामी त के एउटा हुन्छ नि, हामीले उदाहरणीय एउटा उसमा चाहिँ पछि आउने पुस्तालाई चाहिँ एउटा हुन्छ नि उहाँलाई चाहिँ राम्रो होस् भनेर चाहिँ हामी समाजसँग पनि धेरै नै झेल्नु परिरहेको छ। त्यो भएर पनि ठिकै लाग्छ। अब जस हुन्छ नि समाजमा त सबै मान्छेको सोच र सकारात्मक सोचहरू हुन्छ नि, कतिपयको सकारात्मक सोच हुन्छ, कतिको नकारात्मक सोच पनि हुन्छ। त्यो भएर पनि समाज भनेको आफैमा कस्तो भने मान्छेको सोच र विचारमा चाहिँ फरक पर्छ, त्यो भएर पनि झेल्न नै दुःख नै हुन्छ।
मान्छेलाई मान्छेहरूको जस्तै मान्छेहरूको सोच त परै जाऊ, मान्छेको सोचहरूलाई अब के भन्छ, कतिले राम्रो भन्छ, कतिले नराम्रो भन्छ, तर त्यसलाई इग्नोर गर्नुपर्छ हामीले।
हजुर
म पनि त्यही भन्छु, किनभने म पनि यही परिस्थिति, म एउटा केटी भएर म पनि यही परिस्थितिबाट यहाँसम्म आइपुगेँ। सो नआत्तिनु होला, नडराउनु होला भन्छु होइन। म आफू मेरो इन्टरभ्यू हेरेर सबै मान्छे रुने मान्छे है। तपाईँहरूको एउटा तपाईँ कस्तो बसेर रोइरहनु भएको थियो कि, अनि रुँदाखेरि मान्छेले यस्तो सोध्छ उस्तो सोध्छ भनेर भन्नुभएको थियो, रुनु भएको थियो कि। त्यतिखेर म यति रोएको थिएँ, यति रोएको थिएँ, भगवान् कसम त्यो दिन मेरो आँसु पनि रोकिएन के, यति रोएको थिएँ म तपाईँको इन्टरभ्यू हेरेर।
हजुर
मैले त्यतिखेरै सोचेको थिएँ कि म उहाँहरूलाई भेट्छु, जसरी भए पनि भेट्छु। सो आज भेट्ने चान्स मिल्यो, गडले मिलाइदिनु भयो, सो thank you भन्न चाहन्छु। र यो जुन समाज छ नि, यो समाज यस्तो समाज हो कि अलिकति बेसहाराहरूलाई यिनीहरूले कहिले पनि बाँच्नै दिँदैन के, बाँच्नै दिँदैन।
हजुर
जे भन्यो उतैतिर जान्छ, अलिकति आफ्नो मनमा के परेको छ त्यो कसैले पनि सोच्न दिँदैन क्या। सो तपाईँहरू नआत्तिनु होला, नडराउनु होला।
हजुर
म एउटा पत्रकार भएर पनि म तपाईँहरूलाई सम्झाउँदैछु, किनभने म आफै त्यही बाटोबाट गुज्रेको मान्छे। तपाईँहरू मभन्दा त तपाईँ नै जान्ने हुनुहुन्छ, किनभने म त तपाईँहरूभन्दा उमेरले पनि सानो मान्छे। तर उमेरले सानो भए पनि मैले यति ठोकर खाएको छु, यति ठोकर खाएको छु कि त्यो तपाईँहरूभन्दा पनि उमेरको हिसाबले भन्दा पनि मैले भोगाइको हिसाबमा धेरै ठुलो खाएको छु कि।
हजुर
जस्तो मलाई होला त्यस्तै तपाईँलाई एउटा समलिङ्गी भनेपछि मान्छेको हेर्ने दृष्टिकोण नै अलग हुन्छ के।
हजुर।
तर तपाईँलाई चाहिँ जस्तै हुन्छ नि, अब बाटोमा हिँड्दाखेरि कसैले केही भनेर यो यस्तो भनेर केही भनेको त्यस्तो कुनै दिन याद छ?
त्यस्तो त खासै त्यस्तो हुन्छ नि बाटोमा भनिन्छ, जस्तो अब अगाडि नै त्यस्तो नभने पनि पछाडि चाहिँ कति कुराहरू गरिराखेको हुन्छ। अनि त्यो भएर पनि मान्छेको सोच हो, सबैको एउटा सकारात्मक सोच हुँदैन, तर कतिपय मान्छेले बुझ्दा पनि बुझेको छैन अहिले पनि। त्यो भएर पनि त्यस्तो ऊ चाहिँ के जस्तो लाग्दैन, तर आफूले एउटा चुनौती गर्नुपर्छ, सामना गर्नुपर्छ।
अब त्यो त भयो। अब तपाईँको चाहिँ घर चाहिँ खास घर कहाँ?
खास घर चाहिँ मेरो पहाड घर चाहिँ म जन्मेको हुर्केको लमजुङ हो, अनि अहिले चाहिँ नवलपरासी काउसती नै हो।
हजुर। ए हजुरको?
मेरो पनि त्यही नवलपरासी नै हो, काउसती।
नवलपरासी एउटै ठाउँ, एउटै ठाउँ।
हजुर
जस्तै हुन्छ नि, अब तपाईँ जब समलिङ्गी हुनुहुन्छ भन्ने पिर नमान्नु होला है मैले भने है, तपाईँसँग समलिङ्गी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स आएको?
हजुर।
तपाईँको सानोमा के कस्ता बाधाहरू झेल्नु परेको हजुरलाई?
सानो त त्यस्तै हो, सानो हुँदाखेरि हुन्छ नि अब मान्छेले जस किन होला हुन्छ नि, एउटा पुरुष नै भएर जन्मेको हुँ, जन्मजात त एउटा जस पुरुष नै हुने हुन त, तर जस जब आफूले बुझ्दै गएँ, मलाई जस टिका लाउन लागेँ त्यस्तो हुन्छ नि, महिलाको जस्तै सोच भएको भएर पनि म एउटा जस आम एउटा दिदीबहिनीको जस्तै सोच भएको भएर पनि सानैदेखि नै अलिकति म त्यही हो, गाउँले परिवेशमा पनि अलिकति म त्यस्तै किसिमको थिएँ। अनि नाचगान गर्दाखेरि पनि केटीकै कपडाहरू लाएर नाच्थेँ, अनि त्यस्तो चाहिँ गर्थेँ बच्चादेखि नै।
त्यो गर्नुहुन्थ्यो, तर अब हुन्छ नि फ्यामिलीले यो त यस्तो जन्मियो, गाउँ समाजले त्यस्तो कस्तो भोग्नु भयो?
तर कति कस्तो होइन, मान्छेहरूले अझ पनि गाउँतिरको मान्छेहरू कतिपय जस्तो हुन्छ नि कति, अब मलाई चाहिँ आफ्नो एउटा ठाउँ होइन, मलाई पनि राम्रो लाग्छ जन्मेको हुर्केको ठाउँ। तर अस्ति एउटा जस नयाँ एउटा उसमा चाहिँ कस्तो भने हामी ग्रुप च्याट भन्ने त्यो उसमा चाहिँ हामीले पनि फेसबुक ग्रुप च्याटमा मेसेन्जरबाट चाहिँ त्यो कुरा गर्दाखेरि अनि मैले भनेँ, अनि के कुराहरू मैले त्यहाँ आफ्नो एउटा गाउँको मान्छे हो, मैले पनि पोस्ट गर्न पाउँछ होला भनेर मैले चाहिँ मेरो फोटोहरू हामी दुईजनाको एउटा वैवाहिक एउटा जीवनमा बाँधिसकेपछि मैले त्यो एउटा फोटोहरू मात्रै मैले अपलोड गरेको थिएँ। अनि प्लस टिकटकको भिडियोहरू पनि मैले अपलोड गरेको थिएँ। अनि त्यसमा चाहिँ कति एकजना मान्छेले उसले नै खोलेको रहेछ ग्रुप च्याट भन्ने, त्यसमा चाहिँ होइन गाउँकै एउटा ग्रुप च्याट खोलेको रहेछ, दिदीबहिनी एउटा दाजुभाइले सम्झिने ठाउँमा चाहिँ मलाई चाहिँ एकदमै नकारात्मक रूपले उसले चाहिँ नराम्रो किसिमले चाहिँ उसको मन र एउटा भावना कस्तो रहेछ भन्ने कुरा, उसको सोच कस्तो रहेछ भन्ने कुरा त हामीले थाहा पायौँ। अनि किन तिम्रो भिडियोहरू तिम्रो फोटोहरू किन यहाँ पोस्ट गर्छौ ग्रुप च्याटमा? ए बाबा, त्यसको मात्रै छैन नि त दिदीबहिनी त, त्यसको मात्र मलाई त्यो कुरामा चाहिँ अलिक चित्त बुझेको छैन होइन।
हो त नि।
मलाई एकदमै त्यो मान्छेसँग त्यस्तो एउटा व्यक्तिगत रेसिपी केही पनि होइन, तर म पनि एउटा मैले पनि पाउनुपर्छ, किनकि म पनि त्यही एउटा गाउँको त्यही ठाउँको एउटा लमजुङको, तर मैले एउटा ग्रुप च्याटमा गएर मेरो फोटो एउटा पोस्ट गर्दामा त्यसलाई के नराम्रो हुन्छ र थोरै। अनि त्यो भएर पनि मलाई एकदमै चित्त दुखिरहेछ। तर एक दिन टाइम आउँछ र त्यो दिनमा जस त्यसको पनि जस कुनै न कुनै दिन त्यसलाई कहिले पनि भलो पनि हुँदैन होइन।
हजुर।
तर कुनै न कुनै दिन हामी जस्तो मान्छेले एउटा ग्रुप च्याटमा आफ्नो एउटा त्यही पनि हाम्रो एउटा गाउँमा आफ्नो दिदीबहिनी आफ्नो दाजुभाइलाई सम्झिने एउटा उसमा चाहिँ ऊ आफूले च्याटको एउटा ग्रुप च्याटको त्यो ऊ बनायो भन्दैमा ऊ जस ठुलो कुराहरू जस हुन्छ नि, तर त्यस्तो एउटा गर्नु पनि मान्छेले मान्छेलाई नै जस अवहेलना गरेको महसुस चाहिँ मलाई भयो एकदमै।
दर्शकवृन्द, हुन्छ नि अब एउटा समलिङ्गी भइसकेपछि यसले संसारमा बाँच्नै पाउँदैन, नर्मल हामी जस्तै नर्मल हुन पाउँदैन भन्ने यस्तो कुरा होइन। उहाँहरूले फोटो पोस्ट गर्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत इच्छा उहाँले गर्न पाउनुपर्छ, किनभने उहाँ पनि उहाँ जन्मजातै त्यस्तो, उहाँ आफू बन्छु भनेर बनेको होइन। र उहाँलाई म भन्न चाहन्छु कि तपाईँ जस्तो मान्छेले गर्दाखेरि आज उहाँहरू जस्ता धेरै समलिङ्गीहरू पनि कोही केही बन्न बाध्य भएका छन्, कोही केही बन्न बाध्य भएका छन्। यहाँसम्म कि तपाईँहरू त एउटा केटीलाई ल मलाई छोड्नु भएन, एउटा दुःख पाएको नारीलाई छोड्नुहुन्न भने एउटा बिचरा दुःख पाएको एउटा आफैमा अशक्त मान्छे आफैलाई हुन्छ नि, अब आफैले उहाँले हाम्रो अगाडि जति हाँसी खुसी भए पनि तर उहाँलाई आफूलाई पनि त लाग्छ होला म भित्र पनि केही कमी कमजोरी हो छ भन्नेमा अझ हामीले उल्टै अझ उहाँहरूलाई सान्त्वना दिनु, हामी छौँ नगर्नुहोस् भन्ने ठाउँमा झन् अझ फोटो हाल्दाखेरि पनि तपाईँहरूले किन गरेको किन गरेको यस्तो गरेको, उहाँको आफ्नो इच्छा कि त ग्रुप च्याटमा नजोड्नु पर्ने, जोडिसकेपछि त सबैको आफ्नो मनको बह खोल्न। फेसबुक भनेको एउटा यस्तो माध्यम हो जहाँ टाढा टाढाका नचिनेका साथीहरू पनि साथी बन्छ, आफ्नो मनको कुराहरू आफ्नो दुःख पीडा बिसाउने थलो जस्तो पनि हो एउटा हाम्रो फेसबुक भनेको। भनेपछि उहाँले फोटो हाल्दैमा त्यस्तो भन्नुपर्ने कुनै पनि आवश्यकता छैन। र एउटा कुरा भनिन्छ नि, म उहाँलाई पनि भन्छु, एउटा दुःख पाएको नारी रोयो भनेपछि र एउटा समलिङ्गीले दिएको श्राप एकदम लाग्छ, किनभने समलिङ्गीलाई भगवानको रूप पनि मानिन्छ। त्यसैले चाहिँ तपाईँहरूले त्यस्तो नगरिदिनु होला, उहाँको मन नदुखाइदिनु होला भन्न चाहन्छु। र हाम्रो धेरै भ्युवर्सहरू हुनुहुन्छ र धेरैले मलाई भन्नु पनि भयो कि रविना बहिनी तपाईँ आफै दुःख पाएको मान्छे किन जानुहुन्न, किन उहाँहरूलाई भेट्नुहुन्न, अनि तपाईँ एउटा सबै हाम्रो बाँच्ने प्रेरणा हुनुहुन्छ भनेर भन्नुभयो। तर मलाई यस्तो लाग्दैन कि म तपाईँहरूको बाँच्ने प्रेरणा हो, तर तपाईँहरू उहाँहरूसँग सिक्नुहोस् कि बाँच्ने प्रेरणा भनेको के हो भनेर। आज एउटा सानो कोठामा बसिरहनु भएको छ, मैले देखेँ यहाँको अवस्था, यहाँ सानो कोठामा हुनुहुन्छ, एउटै ठाउँमा किचन छ, एउटै ठाउँमा सबै कुराहरू छ, एउटा सानो आफ्नो दुःख सुख जेनतेन गरेर काम गरेर खाइरहनु भएको छ। तपाईँहरूलाई त्यस्तो भन्ने कुरा अर्काको चरित्रमा अर्काको जीवनमा तपाईँहरूले औँला उठाउनु पर्ने कुनै पनि कुरा छैन। त्यसैले भन्छ मान्छेहरूले, भन्न दिनुहोस्, इग्नोर गर्नुहोस्, तर आफ्नो गन्तव्य के छ त्यसलाई छोड्नु हुँदैन। तपाईँहरूको जोडी एकदम राम्रो छ, फलोस् फुलोस्, मेरो तर्फबाट शुभकामना। र म जान्न चाहन्छु अब तपाईँहरूको बिहे पनि भयो, अनि बिहे भइसकेपछि अनि म दाइसँग गएँ, तपाईँहरूको बिहे भयो, बिहे भइसकेपछि तपाईँको घरबाट कस्तो रेस्पोन्स आयो?
अब घरबाट त अब त्यस्तै हो, अब हामी त अब पहिल्यैदेखि नै अब माया नै अब
घरमा थाहा थियो पहिल्यैदेखि जब तपाईँहरू यो रिलेसनमा आउनुभयो, तपाईँले घरमा भन्नुभएको थियो कसैलाई?
पहिला त अब थाहा थिएन, जब मिडियामा खुलिसकेपछि अब त्यही दिदी हो, अब त्यही दिदीले हो थाहा पायो। अब के अब हामी त माया भनेर बसेको हो।
हजुर।
अब थाहा पाए पनि अब जे गरे पनि अब उनीहरूले स्वीकार्ने ठाउँमा स्वीकार्यो भने अब राम्रै हो। अब स्वीकार
अहिलेसम्म स्वीकार्नु भएको छ कि छैन?
होइन, अब स्वीकारे पनि नस्वीकारे पनि अब आफू नै हो, अब आफैले हात खुट्टा जोडेर आफै पालिन पर्छ। अब उसको अगाडि हामी हात थाप्न पनि जान पर्ने होइन, केही गर्नु पनि पर्ने होइन।
मतलब अहिलेसम्म घरमा स्वीकार्नु भएको छैन?
म
छैन। एक दिन अवश्य पनि स्वीकार्नुहुन्छ र हामी सबै मिलेर भन्छ नि धैर्यको फल मिठो हुन्छ भनेर कि धैर्य गर्नुपर्छ र त्यो कुरातिर नलाग्नु। I'm sorry, sad हुनुभयो है, केही पनि हुँदैन। यदि तपाईँको चोखो माया छ भनेपछि घर परिवारले एक दिन अवश्य स्वीकार्नुहुन्छ।
हो।
यो होइन कि घर परिवारले स्वीकार्नुहुन्न भनेर 1 वर्ष रिसाउनु होला, 2 वर्ष रिसाउनु होला, हदैमा 3 वर्ष रिसाउनु होला, ल बढीमा रिसाउनु भयो 5 वर्ष रिसाउनु होला, त्यस पछाडि त फेरि छोरा भनेको छोरै हो भन्ने हुन्छ नि, जे बस्छ।
हजुर। होइन, मेरो चाहिँ खासमा ड्याड मम हुनुहुन्न, मेरो चाहिँ दिदी हो, एकजना दिदी हुनुहुन्छ, त्यही हो।
ए हुनुहुन्न है, सो स्याड। अनि दिदीले चाहिँ के भन्नुभयो?
अब दिदी खै अब तिहारमा पनि कलै गर्नु भएन, अनि एकदम दुःख लाग्यो। अनि म यतै बहिनी माने एकजनालाई, अनि यतै टिका लगाएको।
नआत्तिनुहोस्, आजदेखि म तपाईँको बहिनी भएँ। मेरो पनि दाजुभाइहरू छैन, मेरो दाजुभाइहरू छ तर दाजुभाइहरू भन्छ, तर मलाई पनि खै किन किन जब मान्छेको मनमा चोट पर्छ नि त्यस पछाडि मन नै ढुङ्गाको बन्दो रहेछ के। जतिखेर म दुःखमा थिएँ त्यतिखेर नहेर्ने मान्छे म सुखमा भएको बेला किन आउने?
म किन जाने तिनीहरूसँग भन्ने मन हुँदो रहेछ के।
हजुर।
आज सायद तपाईँहरूलाई पनि त्यस्तै भएको होला। जतिखेर म यो मिडियामा आएको थिएँ, जतिखेर मलाई मिडियाले रविना यस्तो दुःख पाएको यस्तो गर्यो भन्ने ठाउँमा जब मेरो छोरालाई ब्लड क्यान्सर थियो, अहिले पनि छ, त्यतिखेर चाहिँ रविना त तिम्रो बहिनी हो भन्दाखेरि मेरो दाईहरूले के भन्थ्यो अरे थाहा छ? अह होइन, गाउँको हामी चिन्दैनौँ भनेर भन्थ्यो अरे कि। आज म जब म्युजिक भिडियोहरू खेल्न थालेँ, दुनियाँ संसार ठाउँमा मलाई चिन्छ, मेरो एउटा किडनी पनि रहेन, हरेक ठाउँमा मलाई गाली पनि आउँछ तर उत्तिकै सपोर्ट पनि आउँछ। आज उसले के भन्छ, रविना त मेरो बहिनी हो भन्दाखेरि एकदम चित्त दुख्छ क्या आफूलाई। मैले पनि बनाएको दाइ हो र आजदेखि म भएँ तपाईँहरूको बहिनी, टेन्सन नलिनुहोस्, केही दुःख भयो भने चाहिँ म पैसाले त सहयोग गर्न नसकौँला, तर आफ्नो हुन्छ नि दुःखको मन बिसाउने, त्यतिखेर मलाई भन्नुहोस् कुन ठाउँमा के गर्ने हो बहिनी यस्तो भयो भनेर, त्यतिखेर म जतिखेर पनि तपाईँहरूसँग हाजिर हुनेछु।
हजुर। हजुर। हजुर।
र यहाँ अहिले चाहिँ तपाईँ, मैले यहाँ देखेँ यस्तो रुममा बसिरहनु भएको छ, तपाईँहरू अहिले आफ्नो जीवन चाहिँ कसरी गुजारिरहनु भएको छ?
त्यही हो। अनि जस मम्मीले चाहिँ मेरो चाहिँ घरबाट मम्मीले चाहिँ स्वीकारेकै हो। अनि मम्मीकोबाट चाहिँ हामीलाई अलिअलि जस हुन्छ नि यसो जेनतेन यसो आफ्नो एउटा गुजारा बिहान बेलुका खानालाई चाहिँ मम्मीबाट नै राम्रो।
मम्मीले पठाउनुहुन्छ। अनि तपाईँको ड्याड, दाई, भाइ सबैले के भन्नुभयो त?
त्यही उहाँहरूको एउटा सोच होइन। जस खासै मलाई त त्यस्तो एउटा दाइहरू पनि हुनुहुन्छ, तर दिदी पनि हुनुहुन्छ एकजना, तर खासै त्यस्तो उहाँहरूसँग त्यस्तो मसँग भलो कुरा कुसारी नै भएको छैन, यसो प्रत्यक्ष रूपमा भेटेको पनि छैन अहिले त। उहाँहरूले जस अब स्वीकारे पनि नस्वीकारे पनि हाम्रो एउटा मायामा मम्मीले चाहिँ स्वीकार्नु भएको छ।
यस्तो हुन्छ नि, जस्तो अब तपाईँहरूको, जस्तै तपाईँहरूको लिडरमा अब मेरो आफ्नैमा पनि हुनुहुन्छ कि, तपाईँ जस्तो मेरो आफ्नोमा पनि हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ। र मैले उहाँहरूसँग पनि पहिला सानो छँदाखेरि उहाँ आउने अनि रुनुहुन्थ्यो कि मेरो अगाडि, बहिनी नानी बहिनी म उहाँको छोरी हो, भनेपछि नानी यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि तपाईँहरूको जस्तो लिडर हुन्छ, लिडरहरूमा पनि अब हुन्छ नि एउटै ठाउँमा बस्ने, उहाँबाट भत्ताहरू आउने, तलबहरू आउने हुन्छ। अब हुन्छ नि, अब जस्तै बच्चाहरू कहीँ जन्म्यो भनेपछि उहाँहरूको घरमा जाने, उहाँहरूलाई खुसी बनाउने हुन्छ नि, त्यस्तो कस्तो हुन्छ होला, त्यो के होला खासमा?
त्यस्तो चाहिँ जस
मैले आज तपाईँसँग सोधेँ, तर किन म सानैदेखिको मेरो त्यो थियो कि, किनभने मेरो आफ्नोमा पनि हुनुहुन्छ, यो नसोच्नुहोस् कि मेरोमा छैन भनेर, मेरो आफ्नैमा हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई सोधेको।
हजुर। तर त्यो चाहिँ कस्तो भने हाम्रो नेपाली उसमा चाहिँ त्यो छैन। कतिपय जेस हुन्छ नि मान्छे अब विभिन्न एउटा उसमा चाहिँ कतिपय साथीहरू त्यसरी पनि जानुहुन्छ। र प्लस कस्तो भने यहाँ नेपालमा इन्डियामा चाहिँ अलिकति धेरै नै छ त्यस्तो एउटा प्रविधि। कुनै एउटा घरमा चाहिँ छोरा जन्मियो भने बधाई दिनलाई जाने अनि त्यस्तो हुन्छ।
हजुर, जाने हुन्छ, जाने हुन्छ।
नेपालमा पनि छ, छन त बुझ्ने मान्छेहरूले बोलाउनुहुन्छ। त्यस्तै मारवाडी समाजमा चाहिँ त्यस्तो धेरै नै चलिआएको पनि छ। त्यो भएर पनि जानुहुन्छ। म पनि गएको थिएँ एक दुई ठाउँ, तर मलाई एकदमै खुसी लाग्यो। उहाँहरूको एउटा हुन्छ नि हामीले पनि दिने आशिक हो र भगवान्कै उसबाट चाहिँ तपाईँहरू जस्तो मान्छे उहाँहरूले पनि एकदम पोजिटिभ तरिकाले सोचिदिनु हुँदो रहेछ। अनि हामीलाई एकदमै खुसी पनि लाग्यो। बानेश्वरमा एक ठाउँमा गएको थिएँ अनि त्यही हो, कल गरिराख्नुहुन्छ कहिलेकाहीँ, कस्तो राम्रो तपाईँहरूको एउटा आशिकले पनि हामीलाई यस्तो भयो भन्ने हुन्छ नि। एउटा ठुलो एउटा के एउटा हुन्छ नि एउटा मान्छेमा आफूभन्दा सानो मान्छेको पनि केही कुराहरू आशिकहरू कतिपय कुराहरू यस्तो पनि हुन्छ कि एउटा मान्छेको सबैभन्दा पनि दैविक एउटा शक्ति अनि एउटा मान्छेमा भगवान्कै पालादेखि नै चलिआएको हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू चाहिँ पहिल्यैदेखि नै एकदम सदियौँ युगदेखि नै त्यो भगवान्को पालादेखि आएको भएर पनि होला। तर हामीले आशिक दियो भने लाग्छ भन्ने एउटा विश्वासले पनि।
नै लाग्छ भन्ने विश्वास भन्दा पनि लाग्छ भन्ने चाहिँ चलन छ कि।
हजुर।
अनि भन्छ नि एउटा समलिङ्गी इन्डियातिर किन्नर भन्ने हुन्छ है, उहाँहरूले दिएको श्राप र उहाँहरूले दिएको आशिक लाग्छ भन्ने कुरा हुन्छ कि, त्यही भएर चाहिँ बढी हुन्छ।
हजुर। हजुर।
अनि भन्नुहुन्थ्यो कि हामीहरू रोयो भनेपछि, चित्त दुख्यो भनेपछि त्यो मान्छेलाई यो जुनी नभए पनि अर्को जुनी पिरोल्छ, त्यस्तो।
त्यस्तो त हुन्छ नै एकदमै। जस मलाई त्यस्तै भयो, मेरो पनि अब
तपाईँको आजसम्म कसैले चित्त दुखाएको छ कि छैन, मतलब पर्सनलमा आएर
दुखाएर पनि जस धेरै पनि टिकाउट हुँदैन त्यस्तो। मेरो चित्त दुखाउने मान्छे 2 महिना 3 महिनाभित्र नै मर्छ ऊ।
है भएको छ?
साँच्चै हो, मलाई यति भित्र भएको छ। मेरो आफ्नै एउटा घटना छ। त्यो घटना के कसरी हो भन्दाखेरि जब मेरो पनि एउटा सानो अवस्थामा म 15-16 वर्षको उमेरमा हुँदाखेरि मेरो बिहे चाहिँ केटीसँग नै गरिदिएको थिएँ आमा बुवाले।
हजुर।
पछि मेरो त्यो एउटा उसमा अहिले बच्चाहरू पनि छ, दुनियाँ एउटा मिडियामा पनि आइरहेको छ, बच्चाहरू छ, ऊ पराईसँग पनि अहिले जेस अरूसँग नै जेस ऊ छ।
तपाईँको बच्चा छ कि के? तपाईँको बच्चा? ए, तपाईँ पहिला नै हुनुहुन्थेन मतलब?
हजुर, मेरो चाहिँ होइन, पहिल्यैदेखि मेरो फिलिङ्स मेरो सबै मेरो जेस एउटा फिमेल हो, तर कस्तो भने एउटा शारीरिक बनावट मेरो पुरुष भए पनि बच्चा त म एउटा जेस मान्छेमा हुन्छ नि, जस्तै एउटा तपाईँले भन्नु खोज्नुभएको, हजुरले भन्नु खोज्नुभएको के भने किन कसरी हुन्छ र मान्छे के हो त?
हजुर, मेल कि फिमेल? हजुर, तर बच्चा कसरी भयो तपाईँको? हजुर, नै अब भन्ने हुन्छ नि, जस्तो अब सरी है क्वेसनको लागि, मैले नगर्नुपर्ने क्वेसन तैपनि हुन्छ नि। अब जस्तो कि तपाईँ जन्मजातै समलिङ्गी हो भनेपछि जस्तो तपाईँको फिलिङ्स सबै केटीको हुन्छ, तर तपाईँको बिहे भयो केटीसँग नै, अनि त्यहाँबाट तपाईँको आफ्नै बच्चा जन्मियो भनेपछि कसरी?
हजुर हजुर हजुर। होइन, तर यस्तो हो, एउटा मान्छे जुनसुकै मान्छेमा पनि एउटा हुन्छ नि, पहिला त अब मेरो एउटा फिलिङ्सहरू सबै केटी नै, म जन्मैदेखि नै एउटा जन्मदाखेरि म पुरुष नै, लिङ्ग पुरुष नै भए पनि तर मेरो फिलिङ्सहरू सबै केटी नै।
हुन्छ हुन्छ,
अनि प्लस कस्तो भने उमेर एउटा घरको एउटा उसमा फोर्सले गर्दाखेरि म मेरो त भित्र इच्छा त म केटीसँग बिहे गर्ने चाहना थियो नि त मेरो। अनि घरको मान्छेले चाहिँ मलाई केटीसँग विवाह गरिदिए, गरेपछि अनि त्यस्तो उसमा चाहिँ अहिले त्यो कुराहरू विगतका पलका कुराहरूलाई जे सम्झिने हो भने मलाई आफैलाई पनि त्यो अघि हामी जस्तो किन कसरी लाग्दो रहेछ भन्दाखेरि जुन मान्छे हामी सच्चै एउटा मनको हुन्छौँ नि, तर मान्छे सबैभन्दा धन सम्पत्तिभन्दा पनि आफ्नो चोखो एउटा मनले चाहिँ कोही कसैलाई आत्मा कोही कसैको उसमा मनलाई दुखायो भने चाहिँ लाग्दो रहेछ हामी जस्तो एउटा मान्छेको पनि भने मलाई चाहिँ कसरी प्रुभ भयो भन्दाखेरि अनि ऊ चाहिँ कस्तो भने जुन पहिलाको मेरो ऊ थियो नि, अनि वाइफ थियो, अनि उसको के अरे आफ्नै एउटा भेनाजु, अनि मलाई एकदमै जस चित्त दुखायो।
वाइफ।
मैले जस 2 महिनाको 3 महिनाभित्रको डेट दिएको, तर 2 महिनाभित्र नै ऊ जस एक्सिडेन्ट परेर मऱ्यो कि, तर लाग्दो रहेछ भने म चाहिँ एकदम हुन्छ नि।
तर भनिन्छ नि समलिङ्गीहरूको बच्चा जन्मिँदैन भनेर, तर मेरो मनमा भएको कुरा भनेको हजुरलाई।
हजुर, होइन, त्यस्तो नजन्मिने भने समलिङ्गी हुन्छ नि, एउटा जन्मजात एउटा पुरुष भए पनि तपाईँको कतिपय मान्छेले एउटा ट्रान्सप्लान्ट गरेको हुन्छ होइन। तपाईँको जस मान्छे हामी जन्मजात एउटा जन्मिँदाखेरि पुरुष हौँ, तर हाम्रो एउटा भित्र आत्मा चाहिँ आन्तर आत्मा चाहिँ हाम्रो लेडिज चाहिँ भएको भएर पनि।
लेडिजको।
हजुर
मैले यो ट्रान्सप्लान्ट भन्दाखेरि मलाई याद आयो, एकचोटिको तपाईँलाई थाहा छ नि कैलालीको एउटा घटना घटाएको थियो सुरेन्द्र, उहाँमाथि मेरो पुरै हार्मोन, म केटा भएको मान्छे हार्मोन चेन्ज भयो, मेरो सबै कुराहरू चेन्ज गरिदिए भन्ने हुन्छ, त्यस्तो पनि हुन्छ र?
हजुर। त्यस्तो हुँदैन, त्यो एउटा त्यस्तो त एकदमै होइन, त्यस्तो भनेको हुँदैन। मान्छेको एउटा त्यहाँ पनि अब हाम्रै एउटा समुदायका मान्छेहरू पनि कति एउटा जस के एउटा उसमा के तपाईँले जस कुनै एउटा हुन्छ नि, हामी जस्तो मैले पनि फर इक्जाम्पल पछि मलाई पनि बनाउनु छ भने मैले ट्रान्सप्लान्ट गर्न चाह्यो भने अहिले त चाहन त चाहन्छौँ, तर एउटा आर्थिक स्थितिले पनि मान्छेलाई मलाई पनि मलाई त्यहाँ सबै सिफारिस हुनुपर्छ, तपाईँको सबै एउटा तपाईँ गर्न इच्छा हुनुहुन्छ कि नै भनेर डक्टरले नै सोधेको हुन्छ।
हजुर, आर्थिक हुनुहुन्छ कि?
उहाँले यस्तो मिडियामा आउनु भएर त्यस्तो कुराहरू हुन्छ नि हामीलाई पनि।
तर उहाँले त भन्नुभयो मलाई जबरजस्ती बनाइयो, जबरजस्ती लियो, इन्जेक्सन हालेर हार्मोनहरू चेन्ज गरियो, अनि मेरो फिलिङ्स अहिले केटीको छ भनेर त्यसरी भन्नुभयो नि त उहाँले त। तर त्यस्तो हुन्छ?
होइन, त्यो हुँदैन नि, त्यो त जस उहाँको झुटो कुरा हो त्यस्तो कुराहरू।
त्यो चाहिँ उहाँको झुटो कुरा, झुटो कुरा।
हजुर, कतिपय मान्छेको एउटा सोच र कन्सेप्टहरू सबैको एकै नासको हुँदैन।
हुन्छ,
हामी 5वटा औँला त सबैको बराबर हुँदैन नि, तर मान्छे व्यक्तिमा पनि धेरै किसिमका व्यक्तिहरू छन् समाजमा, त्यही भएर पनि म त त्यही स्पष्ट।
बराबर हुँदैन। हजुर, हुँदैन। त्यो चाहिँ त्यो त भयो। अब उहाँ सुरेन्द्रको कुरा अलग्गै भयो त्यसमा। तर अहिले चाहिँ तपाईँहरू यहाँ यसरी बसिरहनु भएको छ एउटा सानो कोठामा गुपचुप पारेर, अनि तपाईँहरूको चाहिँ के भन्छ यो अहिलेसम्म कसैले हुन्छ नि हेल्प गरौँ भनेर आएको हुन्छ नि, हेल्प कतैबाट आएको छ कि छैन?
हजुर। त्यस्तो एउटा हुन्छ नि, यहाँ चाहिँ हामी बस्ने ठाउँमा पनि जस धेरै नै एउटा मान्छेको हुन्छ नि सबैभन्दा हेल्प एउटा साथ सपोर्ट एउटा माया यहाँ चाहिँ हामीलाई धेरै नै घरबेटीदेखि लिएर आन्टीदेखि अङ्कलदेखि लिएर अल एउटा जस यहाँ चाहिँ समाजमा चाहिँ हामीलाई यहीँ टोलमा चाहिँ एकदमै राम्रो गर्नुहुन्छ।
हजुर, सपोर्ट।
त्यो भएर पनि हेल्प त त्यही हो जस।
तपाईँहरूलाई आर्थिक, मैले भने बाहिर देशहरूबाट या नेपालबाटै कुनै आर्थिक सहयोग?
त्यस्तै त्यतिखेर चाहिँ हाम्रो कति बिहेभन्दा पहिला नै हो 30,000 जति चाहिँ कलेक्ट गरेर, जस्तै अब नेपाल देश विदेशमा हामी त्यतिखेर एकदमै जस कमजोर अवस्थामा पनि थिएँ। अनि एकदमै खाना जस बिहान खाएर बेलुका के खाउँ भन्ने त्यो पनि थिएँ। त्यतिखेर चाहिँ हामीले म्यारिड गर्नुभन्दा पहिला चाहिँ कति यता झापाबाट अनि बहिनीहरूले अनि जस्तो देश विदेशबाट कोहीले 2000, कोहीले 2500, कोहीले 500 त्यस्तो गरेर चाहिँ कति 30,000 जति चाहिँ कलेक्ट भएको थियो। अनि
तपाईँ अहिले पनि एकदम त्यस्तै नाजुक अवस्थामा हुनुहुन्छ। यहाँ एउटा सानो कोठा छ, सायद तपाईँहरूको किचन जत्रो कोठा होला, यो एउटा सानो कोठा छ। सानो कोठामा यत्रो सामान राख्नुभएको छ। र यदि तपाईँहरू हाम्रो च्यानलबाट यदि सहयोग गर्न चाहनुहुन्छ भनेपछि तपाईँ चाहिँ हामी उहाँहरूको अकाउन्ट नम्बर र उहाँहरूको नम्बर त हामी आउट गर्न मिल्दैन, तर उहाँहरूको अकाउन्ट नम्बर र हाम्रो युट्युब च्यानलबाट सहयोग गर्न चाहनुहुन्छ भनेपछि हामी उहाँहरूको अकाउन्ट नम्बर युट्युब च्यानलमा हाल्नेछौँ र स्वतः हामी आफ्नो नम्बर युट्युब च्यानलमा हाल्नेछौँ र सहयोग गर्नुहुन्छ भनेपछि हामी तपाईँहरूकै अगाडि हामी उहाँहरूलाई आएर फेरि अर्को रिपोर्ट बनाएर हामी उहाँलाई सहयोग गर्नेछौँ। र अहिले चाहिँ तपाईँहरू जब चाहिँ कुनै गर्नुहुन्छ? जब
जब चाहिँ पाएको पनि छैन उहाँले पनि, जस हामी खोजिराखेकै पनि छौँ। तर जबभन्दा पनि मान्छे म चाहिँ कस्तो लाग्छ भने हजुरलाई त्यस्तो एउटा मान्छे आम मान्छेमा हुन्छ नि, तर हामी एउटा जब गरौँ अब दुईजना त्यस्तो एउटा नचिनु चिनिहाले। पहिला त जस मान्छे एउटा फ्यामिली मेम्बरदेखि लिएर मेम्बरले मात्र चिन्थ्यो भने अहिले त सबैले वर्ल्डमा हुन्छ नि, एउटा नेपालमा 3 करोड एउटा जस हामी दिदीबहिनी दाजुभाइ आमा बुवा लगायत सम्पूर्ण बच्चैदेखि नै मान्छेहरूले पनि हाम्रो भिडियोहरू हेरेको पनि हुन्छ र अहिले त हामीलाई त्यो रूपले पनि चिनेको छ। त्यो भएर पनि झन् खुलिसकेपछि हामी कति नै गाह्रो भइरहेको छ, हामीले काम पनि त्यति राम्रोसँग है यिनीहरू एउटा हुन्छ नि पुरुष जोडी एउटा समलिङ्गी एउटा यिनीहरू चाहिँ छक्काहरू भन्ने कुराहरू गर्छ।
भन्छ
अनि त्यस्तै भएर पनि अलिकति जब चाहिँ मिलिरहेको छैन, तर सानो एउटा के आफ्नै एउटा उसमा ठेला राखेर व्यवसाय गर्ने चाहिँ मन छ।
मन छ, पक्कै पनि तपाईँ सबैले साथ सपोर्ट दिनुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। प्लिज सो सपोर्ट गरिदिनु होला। मलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर प्लिज अब म मार्फत प्लिज उहाँहरूलाई पनि हेल्प गरिदिनु, जतिले मलाई रुचाउनुहुन्छ उहाँहरूलाई पनि रुचाइदिनुहोस्। उहाँहरूले एउटा सानो आफ्नो केही आम्दानी गर्न चाहनुहुन्छ र उहाँहरूसँग अहिले आर्थिक छैन, सो प्लिज तपाईँहरूले आर्थिकको कतैबाट भए पनि जुटाएर भए पनि मलाई माया गर्नुहुने, उहाँहरूलाई माया गर्नुहुने सबैले उहाँहरूलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। र अब धेरै भयो हाम्रो यो कुराहरू, अब रोमान्टिकतिर जाउँ।
हजुर।
सबैभन्दा बढी तपाईँ दुईजना मध्ये कसले माया गर्नुहुन्छ?
हामी त अब बराबरै हो।
तर हुन्छ नि योभन्दा मैले बढी माया गर्छु भन्ने
लभ त इक्वलै हुनु पऱ्यो नि।
है, इक्वल भएन भनेपछि। तर छिट्टो रिस उठाउने चाहिँ को छ यहाँ?
रिस उठाउने अब रिस उठाउने
मतलब अब हुन्छ नि, अब कसैले केही भन्यो भने चाहिँ ठ्याक्क पारेर रिस उठाउने हुन्छ नि, यस्तो गरेर झर्किहाल्ने के।
आयो रिस उठाउने।
झर्किने त ऊ नै हो फेरि।
होइन, म चाहिँ तपाईँ पनि झर्किनुहुन्छ कहिलेकाहीँ त।
सबैभन्दा फेरि झर्किसकेपछि बढी धेरै बेरसम्म तपाईँहरूको झगडा चाहिँ कतिन्जेलसम्म टिक्छ?
धेरै होइन, एकैछिन हो, एकैछिन।
एकछिन हो, त्यस्तो धेरै
एकैछिनपछि फेरि फकाउनु चाहिँ कसले फकाउँछ नि पहिला?
दुइटै अब।
दुइटै।
नै अब यो तपाईँ रिसाउनु भने उहाँले फकाउने हुन्छ कि फेरि रिसाएपछि पनि नै मैले छोड्दिनँ भनेर?
होइन होइन, त्यसो त त्यसो
मेरोमा के हुन्छ, म रिसाएँ, म अब उसको गल्ती भए पनि म रिसाउँछु, म रिसाएपछि ऊ रिसाइदिन्छ, म रिसाएको मान्छे फेरि फकाउन जानुपर्छ कि
आयो।
त्यस्तो हुन्छ कि म रिसाएको मान्छे पनि फेरि बिना गल्ती उसलाई फकाउन जानुपर्छ कि।
ए
त्यसो कि मैले सोचेँ अब रिसाउनु भने चाहिँ फेरि तपाईँ बढी रिसाइदिने, उहाँले फकाउन
त्यसो त हुँदैन। जस म हुन्छ नि, म रिसाएको बेला उसले फकाउनुहुन्छ अनि उहाँ रिसाएको बेला मैले फकाउँछु, त्यही नै बराबर।
बराबर छ। एउटा जस्तै अब झगडा हुन्छ, अब माया भएपछि जहाँ माया उहाँ झगडा हुन्छ।
हजुर।
सबभन्दा पहिला झगडाको न्यु चाहिँ कसले खोज्छ?
न्यु चाहिँ अलि कहिलेकाहीँ त उही नै खोज्छ,
बढी चाहिँ कसले खोज्छ होला?
बढी चाहिँ म नै होला, म नै होला।
बढी चाहिँ म नै होला, हुन्छ। बढी केटीकै बानी हुन्छ बढी खोज्ने न्यु नभएको कुरा।
त्यही
शङ्का चाहिँ कसले हुन्छ बढी?
शङ्का चाहिँ छैन त्यस्तो एउटा।
छैन है शङ्का।
हजुर, शङ्का चाहिँ कुनै एउटा शङ्का गर्नु राम्रो होइन।
अब हुन्छ नि दाइ अब यति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अब कोही अर्को केटीले पटाएर लिइदिएला भन्ने कुरा हुन्छ नि त्यो
हजुर, त्यसो भएर राम्री भाउजू आएको छ नि त, यस्तो ह्यान्डसम दाइ दाइको।
है। भाउजू पनि राम्रो हुनुहुन्छ, दाइ पनि राम्रो हुनुहुन्छ। सो दुइटैको जोडी एकदम बब्बाल छ, पर्फेक्ट छ। यो जोडीको कसैको आँखा नलागोस्। मैले एकचोटि माताको बारेमा त्यस्तो नभन्नु पर्ने, माताले टुट्छ भनेर मलाई यस्तो रिस उठाएको थियो कि त्यतिखेर हेरेको थिएँ इन्टरभ्यू, यो जोडी त रहँदैन टुट्छ भनेर मलाई यस्तो रिस उठाएको थियो कि माताको अगाडि नतोडेर एकदम घरजम गरेर एकदम अगाडि बढेर खानुहोस्।
हजुर, त्यही त नि। त्यही त नि मान्छेको।
र हामी प्रोग्रामको अन्त्य अन्त्यतिर पनि छौँ र हाम्रो अन्त्यमा रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला जेस हजुरलाई एउटा जेस हुन्छ नि, हजुर यहाँसम्म आएर जेस हामीलाई पनि हजुरको एकदमै पहिलादेखि नै हेर्थेँ। अनि प्लस त्यतिखेर हामी रिलेसनमा लिभिङ टुगेदरमा थिएँ होला।
हजुर।
त्यतिखेर हामी तपाईँ आउँदाखेरि तपाईँको इन्टरभ्यू हामीले धेरै नै हेऱ्यौँ, तर हामीलाई पनि जेस आज हुन्छ नि तपाईँलाई प्रत्यक्ष यसरी देख्ने हामीलाई जेस हुन्छ नि अब एकदमै जेस तपाईँ हामी कल्पना गर्न सकेको छैनौँ। I was so imagine कि अनि हामी यसरी नै एकदम तपाईँलाई जेस हामीले वा एकचोटि कस्तो होला है बिचरा जेस हुन्छ नि देख्न पाए भेट्न पाए हुन्थ्यो भन्ने हाम्रो एउटा इच्छा हुन्छ नि।
हुन्छ। हेलो एभ्रिवान, नमस्कार। आज छु म रविना नेपाली तपाईँको साथमा रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा आज मेरो फेरि पनि नमस्ते गर्न चाहन्छु। आज भने हामी हरेक जामहरू छिचोल्दै, काठमाडौँको हरेक धुलोहरूलाई छिचोल्दै आज हामी आइसकेका छौँ। सायद तपाईँले हेडलाइनमा पनि देखिसक्नु भएको छ होला। आज हामी छौँ केटा केटाको जोडीसँग छौँ। एकदम रमाइलो जोडी हुनुहुन्छ, एकदम रोमान्टिक जोडी हुनुहुन्छ, एकदम मिलेको जोडी हुनुहुन्छ हामीसँग। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार,
नमस्ते।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
के कसरी बितिरहेछन् हजुरको दिनहरू?
त्यस्तै अब दिनहरू यस्तै हजुरहरूसँग चाहिँ यस्तो हुन्छ नि, अब त्यस्तै मिडियातिर नै अलिकति अहिलेको उसमा चाहिँ टाइममा चाहिँ मिडियातिर नै अलिक व्यस्तता नै छु।
अब दसैँ तिहार पनि बित्यो क्यार।
हजुर।
दसैँ तिहार अब हाम्रो च्यानलमा चाहिँ तपाईँको फर्स्ट लुक हो यो। हामी फर्स्ट टाइम तपाईँहरूसँग इन्टरभ्यू लिँदैछौँ र फर्स्ट टाइम अब योभन्दा पछाडि पनि लिनेछौँ तपाईँसँग।
हजुर।
तर दसैँ तिहार चाहिँ तपाईँको कसरी बित्यो?
दसैँ तिहार जेस रमाइलो भयो। आम एउटा जेस पब्लिकले हुन्छ नि नेपाली एउटा जेस नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मनाउने जस्तै हामीले पनि सामान्य तरिकाले मनायौँ। अनि प्लस कस्तो भने तिहार चाहिँ अब खासै मेरो चाहिँ टिका भएन क्यारे, अब जेस उहाँको चाहिँ भयो अनि एकदमै खुसी।
हजुरको टिका चाहिँ के कारणले भएन होला?
त्यस्तै हो, अलिकति यसपालि चाहिँ लाउनु पनि हुन्थेन, जुठो परेको थिएँ अनि प्लस त्यस्तै त्यो भएर पनि।
ए त्यस्तै यो त भइहाल्यो, हामीले दसैँ तिहारबारे सोध्यौँ, तर हामी उहाँसँग परिचय गराउन नै पाएका छैनौँ। म सोध्न चाहन्छु हजुरको शुभ नाम?
मेरो नाम चाहिँ त्यही हो, अब जस्तो माया गुरुङ अनि राम गुरुङबाट चाहिँ माया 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 पाण्डे।
माया गुरुङ। हजुर हजुरको हजुरको अस्ति मैले तपाईँहरूको युट्युबहरू पनि खोतालेर हेर्थेँ कि पहिला,
माया पाण्डे। मेरो सुरेन्द्र पाण्डे।
हजुर।
अनि तपाईँहरूको अस्ति धुमधामसँग बिहे पनि भयो, सो कङ्ग्रेचुलेसन। त्यतिखेर अब मलाई पहिल्यैदेखि भेट्न पनि एकदम मन लागिरहेको थियो कि अब भाग्यवश अब आफ्नै च्यानलबाट पनि इन्टरभ्यू यसरी लिन पाउँदा एकदम खुसी भएँ म।
हजुर।
र तपाईँको चाहिँ अब हुन्छ नि, अब तपाईँहरूको केटा केटाको जोडी छ, तपाईँहरूको भेट चाहिँ कसरी भयो?
अब भेट त अब धेरै नै भन्नु भेट त अब
फर्स्ट टाइम अब अरूलाई त थाहा छ, अब तपाईँहरूको कति धेरै इन्टरभ्यूहरू छ, भाइरल जोडी हुनुहुन्छ तपाईँहरू, तर हाम्रो अब कस्तो हुन्छ भनेपछि इन्टरभ्यूमा पनि भ्युज भ्युज भ्युवर्स भ्युवर्स अलग अलग हुन्छ के। हाम्रो भ्युवर्सलाई चाहिँ थाहा पनि नहुन सक्छ हाम्रो च्यानलबाट, त्यो भएर मैले अब पुरानै कुराबाट अगाडिसम्म बढेँ।
हजुर।
हामीहरूको तपाईँहरूको भेट चाहिँ फर्स्ट टाइम कसरी भएको थियो?
फर्स्ट टाइम हामी अब त्यही हो, म होटेल लाइनमा काम गर्थेँ त्यो बेलामा। ऊ चाहिँ एउटा हुन्छ गेस्टको रूपमा आउने गर्थ्यो होइन। अनि पछि चाहिँ अब सर्भिस गर्ने यताउति गर्दा बिस्तारै बिस्तारै बोलीचाली भयो। अब बोलीचाली हुँदा हुँदै अनि पछि एउटा फ्रेन्ड भयौँ एज अ फ्रेन्ड। अनि फ्रेन्ड हुँदा हुँदा बिस्तारै बिस्तारै हामी त अलि एउटा त अब एउटा हुन्छ नि, अब क्लोज भयौँ हामी। क्लोज भएपछि एउटा माया नै एउटा
कसरी बस्न पुग्यो माया तपाईँहरूको?
एज अ फ्रेन्ड भयौँ। हाम्रो एउटा दुःख सुखहरू सब मेल खान गइसकेपछि हामी पनि अब यसो मायामा पनि अब त्यस्तै भइयो भनौँ अब।
जस्तै अब हुन्छ नि, अब गाह्रो नमान्नु होला है, अब हुन्छ नि केटा भएर केटीमा इन्ट्रेस्ट जानुपर्ने कुरा, अब केटा भएर केटामा नै कसरी फिल सेम इन्ट्रेस्ट गयो तपाईँको?
हजुर हजुर। अब हुन्छ नि मान्छेको अब हार्मोन अनुसार हुन्छ होइन।
होइन, हार्मोन अनुसार त हुन्छ, त्यो मैले माने, त्यो हुन्छ, तर हुन्छ नि अब तपाईँहरूलाई कतिपय बाहिरी, म एउटा केटी भएर त कति बाधाहरू समाजको झेल्नुपर्छ भनेपछि तपाईँहरूलाई चाहिँ के कस्तो झेल्नु पर्यो?
कसै
त्यस्तै हो, अब समाजमा अब हामी जस्तै एउटा हुन्छ नि समलिङ्गी, हामी एउटा समलिङ्गी तेस्रो लिङ्गी, अब जस कतिपय समाजमा चाहिँ धेरै नै दुःखहरू झेल्दैछ। अझ पनि हामी त केही एउटा हुन्छ नि हामीले उदाहरणीय एउटा उसमा चाहिँ पछि आउने पुस्तालाई चाहिँ एउटा हुन्छ नि उहाँलाई चाहिँ राम्रो होस् भनेर चाहिँ हामी समाजसँग पनि धेरै नै झेल्नु परिरहेको छ। त्यो भएर पनि ठिकै लाग्छ। अब जस हुन्छ नि समाजमा त सबै मान्छेको सोच र सकारात्मक सोचहरू हुन्छ नि, कतिपयको सकारात्मक सोच हुन्छ, कतिको नकारात्मक सोच पनि हुन्छ। त्यो भएर पनि समाज भनेको आफैमा कस्तो भने मान्छेको सोच र विचारमा चाहिँ फरक पर्छ। त्यो भएर पनि झेल्न नै दुःख नै हुन्छ।
मान्छेलाई मान्छेहरूको जस्तै मान्छेहरूको सोच त परै जाऊ, मान्छेको सोचहरूलाई अब के भन्छ, कतिले राम्रो भन्छ कतिले नराम्रो भन्छ, तर त्यसलाई इग्नोर गर्नुपर्छ हामीले।
हजुर
म पनि त्यही भन्छु, किनभने म पनि यही परिस्थिति, म एउटा केटी भएर म पनि यही परिस्थितिबाट यहाँसम्म आइपुगेँ। सो नआत्तिनु होला, नडराउनु होला भन्छु होइन। म आफू मेरो इन्टरभ्यू हेरेर सबै मान्छे रुने मान्छे है। तपाईँहरूको एउटा तपाईँ कस्तो बसेर रोइरहनु भएको थियो कि, अनि रुँदाखेरि मान्छेले यस्तो सोध्छ उस्तो सोध्छ भनेर भन्नुभएको थियो, रुनु भएको थियो कि। त्यतिखेर म यति रोएको थिएँ, यति रोएको थिएँ, भगवान् कसम त्यो दिन मेरो आँसु पनि रोकिएन के, यति रोएको थिएँ म तपाईँको इन्टरभ्यू हेरेर।
हजुर
मैले त्यतिखेरै सोचेको थिएँ कि म उहाँहरूलाई भेट्छु, जसरी भए पनि भेट्छु। सो आज भेट्ने चान्स मिल्यो, गडले मिलाइदिनु भयो, सो thank you भन्न चाहन्छु। र यो जुन समाज छ नि, यो समाज यस्तो समाज हो कि अलिकति बेसहाराहरूलाई यिनीहरूले कहिले पनि बाँच्नै दिँदैन के, बाँच्नै दिँदैन।
हजुर
जे भन्यो उतैतिर जान्छ, अलिकति आफ्नो मनमा के परेको छ त्यो कसैले पनि सोच्न दिँदैन क्या। सो तपाईँहरू नआत्तिनु होला, नडराउनु होला।
हजुर
म एउटा पत्रकार भएर पनि म तपाईँहरूलाई सम्झाउँदैछु, किनभने म आफै त्यही बाटोबाट गुज्रेको मान्छे। तपाईँहरू मभन्दा त तपाईँ नि जान्ने हुनुहुन्छ, किनभने म त तपाईँहरूभन्दा उमेरले पनि सानो मान्छे। तर उमेरले सानो भए पनि मैले यति ठोकर खाएको छु, यति ठोकर खाएको छु कि त्यो तपाईँहरूभन्दा पनि उमेरको हिसाबले भन्दा पनि मैले भोगाइको हिसाबमा धेरै ठुलो खाएको छु कि।
हजुर
जस्तो मलाई होला त्यस्तै तपाईँलाई एउटा समलिङ्गी भनेपछि मान्छेको हेर्ने दृष्टिकोण नै अलग हुन्छ के।
हजुर।
तर तपाईँलाई चाहिँ जस्तै हुन्छ नि, अब बाटोमा हिँड्दाखेरि कसैले केही भनेर यो यस्तो भनेर केही भनेको त्यस्तो कुनै दिन याद छ?
त्यस्तो त खासै त्यस्तो हुन्छ नि बाटोमा भनिन्छ, जस्तो अब अगाडि नै त्यस्तो नभने पनि पछाडि चाहिँ कति कुराहरू गरिराखेको हुन्छ। अनि त्यो भएर पनि मान्छेको सोच हो, सबैको एउटा सकारात्मक सोच हुँदैन, तर कतिपय मान्छेले बुझ्दा पनि बुझेको छैन अहिले पनि। त्यो भएर पनि त्यस्तो ऊ चाहिँ के जस्तो लाग्दैन, तर आफूले एउटा चुनौती गर्नुपर्छ, सामना गर्नुपर्छ।
अब त्यो त भयो। अब तपाईँको चाहिँ घर चाहिँ खास घर कहाँ?
खास घर चाहिँ मेरो पहाड घर चाहिँ म जन्मेको हुर्केको लमजुङ हो, अनि अहिले चाहिँ नवलपरासी काउसती नै हो।
हजुर। ए हजुरको
मेरो पनि त्यही नवलपरासी नै हो, काउसती।
नवलपरासी एउटै ठाउँ, एउटै ठाउँ।
हजुर
जस्तो हुन्छ नि, अब तपाईँ जब समलिङ्गी हुनुहुन्छ भन्ने पिर नमान्नु होला है मैले भने है, तपाईँसँग समलिङ्गी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स आएको?
हजुर।
तपाईँको सानोमा के कस्ता बाधाहरू झेल्नु परेको हजुरलाई?
सानो त त्यस्तै हो, सानो हुँदाखेरि हुन्छ नि अब मान्छेले जस किन होला हुन्छ नि, एउटा पुरुष नै भएर जन्मेको हुँ, जन्मजात त एउटा जस पुरुष नै हुने हुन त, तर जस जब आफूले बुझ्दै गएँ, मलाई जस टिका लाउन लागेँ त्यस्तो हुन्छ नि, महिलाको जस्तै सोच भएको भएर पनि म एउटा जस आम एउटा दिदीबहिनीको जस्तै सोच भएको भएर पनि सानैदेखि नै अलिकति म त्यही हो, गाउँले परिवेशमा पनि अलिकति म त्यस्तै किसिमको थिएँ। अनि नाचगान गर्दाखेरि पनि केटीकै कपडाहरू लाएर नाच्थेँ, अनि त्यस्तो चाहिँ गर्थेँ बच्चादेखि नै।
त्यो गर्नुहुन्थ्यो। तर अब हुन्छ नि फ्यामिलीले यो त यस्तो जन्मियो, गाउँ समाजले त्यस्तो कस्तो भोग्नुभयो?
तर कति कस्तो होइन, मान्छेहरूले आज पनि गाउँतिरको मान्छेहरू कतिपय जस्तो हुन्छ नि, कति अब मलाई चाहिँ आफ्नो एउटा ठाउँ होइन, मलाई पनि राम्रो लाग्छ जन्मेको हुर्केको ठाउँ। तर अस्ति एउटा जस नयाँ एउटा उसमा चाहिँ कस्तो भने हामी ग्रुप च्याट भन्ने त्यो उसमा चाहिँ हामीले पनि फेसबुक ग्रुप च्याटमा मेसेन्जरबाट चाहिँ त्यो कुरा गर्दाखेरि अनि मैले भनेँ, अनि के कुराहरू मैले त्यहाँ आफ्नो एउटा गाउँको मान्छे हो, मैले पनि पोस्ट गर्न पाउँछ होला भनेर मैले चाहिँ मेरो फोटोहरू हामी दुईजनाको एउटा वैवाहिक एउटा जीवनमा बाँधिसकेपछि मैले त्यो एउटा फोटोहरू मात्रै मैले अपलोड गरेको थिएँ। अनि प्लस टिकटकको भिडियोहरू पनि मैले अपलोड गरेको थिएँ। अनि त्यसमा चाहिँ कति एकजना मान्छेले उसले नै खोलेको रहेछ ग्रुप च्याट भन्ने, त्यसमा चाहिँ होइन गाउँकै एउटा ग्रुप च्याट खोलेको रहेछ, दिदीबहिनी एउटा दाजुभाइले सम्झिने ठाउँमा चाहिँ मलाई चाहिँ एकदमै नकारात्मक रूपले उसले चाहिँ नराम्रो किसिमले चाहिँ उसको मन र एउटा भावना कस्तो रहेछ भन्ने कुरा, उसको सोच कस्तो रहेछ भन्ने कुरा त हामीले थाहा पायौँ। अनि किन तिम्रो भिडियोहरू तिम्रो फोटोहरू किन यहाँ पोस्ट गर्छौ ग्रुप च्याटमा, ए बाबा त्यसको मात्रै छैन नि त दिदीबहिनी त, त्यसको मात्रै मलाई त्यो कुरामा चाहिँ अलिक चित्त बुझेको छैन होइन।
हो त नि।
मलाई एकदमै त्यो मान्छेसँग त्यस्तो एउटा व्यक्तिगत रेसिपी केही पनि होइन, तर म पनि एउटा मैले पनि पाउनुपर्छ, किनकि म पनि त्यही एउटा गाउँको त्यही ठाउँको एउटा लमजुङको, तर मैले एउटा ग्रुप च्याटमा गएर मेरो फोटो एउटा पोस्ट गर्दामा त्यसलाई के नराम्रो हुन्छ र थोरै। अनि त्यो भएर पनि मलाई एकदमै चित्त दुखिरहेछ। तर एक दिन टाइम आउँछ र त्यो दिनमा त्यसको पनि जस कुनै न कुनै दिन त्यसलाई कहिले पनि भलो पनि हुँदैन होइन।
हजुर।
तर कुनै न कुनै दिन हामी जस्तो मान्छेले एउटा ग्रुप च्याटमा आफ्नो एउटा त्यही पनि हाम्रो एउटा गाउँमा आफ्नो दिदीबहिनी आफ्नो दाजुभाइलाई सम्झिने एउटा उसमा चाहिँ ऊ आफूले च्याटको एउटा ग्रुप च्याटको त्यो ऊ बनायो भन्दैमा ऊ जस ठुलो कुराहरू जस हुन्छ नि, तर त्यस्तो एउटा गर्नु पनि मान्छेले मान्छेलाई नै जस अवहेलना गरेको महसुस चाहिँ मलाई भयो एकदमै।
दर्शकवृन्द, हुन्छ नि अब एउटा समलिङ्गी भइसकेपछि यसले संसारमा बाँच्नै पाउँदैन, नर्मल हामी जस्तै नर्मल हुन पाउँदैन भन्ने यस्तो कुरा होइन। उहाँहरूले फोटो पोस्ट गर्नुभयो भने उहाँको आफ्नो व्यक्तिगत इच्छा उहाँले गर्न पाउनुपर्छ, किनभने उहाँ पनि उहाँ जन्मजातै त्यस्तो, उहाँ आफू बन्छु भनेर बनेको होइन। र उहाँलाई म भन्न चाहन्छु कि तपाईँ जस्तो मान्छेले गर्दाखेरि आज उहाँहरू जस्ता धेरै समलिङ्गीहरू पनि कोही केही बन्न बाध्य भएका छन्, कोही केही बन्न बाध्य भएका छन्। यहाँसम्म कि तपाईँहरू त एउटा केटीलाई ल मलाई छोड्नु भएन, एउटा दुःख पाएको नारीलाई छोड्नुहुन्न भने एउटा बिचरा दुःख पाएको एउटा आफैमा अशक्त मान्छे आफैलाई हुन्छ नि, अब आफैले उहाँले हाम्रो अगाडि जति हाँसी खुसी भए पनि तर उहाँलाई आफूलाई पनि त लाग्छ होला म भित्र पनि केही कमी कमजोरी हो छ भन्नेमा अझ हामीले उल्टै अझ उहाँहरूलाई सान्त्वना दिनु, हामी छौँ नगर्नुहोस् भन्ने ठाउँमा झन् अझ फोटो हाल्दाखेरि पनि तपाईँहरूले किन गरेको किन गरेको यस्तो गरेको, उहाँको आफ्नो इच्छा कि त ग्रुप च्याटमा नजोड्नु पर्ने, जोडिसकेपछि त सबैको आफ्नो मनको बह खोल्न। फेसबुक भनेको एउटा यस्तो माध्यम हो जहाँ टाढा टाढाका नचिनेका साथीहरू पनि साथी बन्छ, आफ्नो मनको कुराहरू आफ्नो दुःख पीडा बिसाउने थलो जस्तो पनि हो एउटा हाम्रो फेसबुक भनेको। भनेपछि उहाँले फोटो हाल्दैमा त्यस्तो भन्नुपर्ने कुनै पनि आवश्यकता छैन। र एउटा कुरा भनिन्छ नि, म उहाँलाई पनि भन्छु, एउटा दुःख पाएको नारी रोयो भनेपछि र एउटा समलिङ्गीले दिएको श्राप एकदम लाग्छ, किनभने समलिङ्गीलाई भगवानको रूप पनि मानिन्छ। त्यसैले चाहिँ तपाईँहरूले त्यस्तो नगरिदिनु होला, उहाँको मन नदुखाइदिनु होला भन्न चाहन्छु। र हाम्रो धेरै भ्युवर्सहरू हुनुहुन्छ र धेरैले मलाई भन्नु पनि भयो कि रविना बहिनी तपाईँ आफै दुःख पाएको मान्छे किन जानुहुन्न, किन उहाँहरूलाई भेट्नुहुन्न, अनि तपाईँ एउटा सबै हाम्रो बाँच्ने प्रेरणा हुनुहुन्छ भनेर भन्नुभयो। तर मलाई यस्तो लाग्दैन कि म तपाईँहरूको बाँच्ने प्रेरणा हो, तर तपाईँहरू उहाँहरूसँग सिक्नुहोस् कि बाँच्ने प्रेरणा भनेको के हो भनेर। आज एउटा सानो कोठामा बसिरहनु भएको छ, मैले देखेँ यहाँको अवस्था, यहाँ सानो कोठामा हुनुहुन्छ, एउटै ठाउँमा किचन छ, एउटै ठाउँमा सबै कुराहरू छ, एउटा सानो आफ्नो दुःख सुख जेनतेन गरेर काम गरेर खाइरहनु भएको छ। तपाईँहरूलाई त्यस्तो भन्ने कुरा अर्काको चरित्रमा अर्काको जीवनमा तपाईँहरूले औँला उठाउनु पर्ने कुनै पनि कुरा छैन। त्यसैले भन्छ मान्छेहरूले, भन्न दिनुहोस्, इग्नोर गर्नुहोस्, तर आफ्नो गन्तव्य के छ त्यसलाई छोड्नु हुँदैन। तपाईँहरूको जोडी एकदम राम्रो छ, फलोस् फुलोस्, मेरो तर्फबाट शुभकामना। र म जान चाहन्छु, अब तपाईँहरूको बिहे पनि भयो, अनि बिहे भइसकेपछि अनि म दाइसँग गएँ, तपाईँहरूको बिहे भयो, बिहे भइसकेपछि तपाईँको घरबाट कस्तो रेस्पोन्स आयो?
अब घरबाट त अब त्यस्तै हो, अब हामी त अब पहिल्यैदेखि नै अब माया नै अब
घरमा थाहा थियो पहिल्यैदेखि जब तपाईँहरू यो रिलेसनमा आउनुभयो, तपाईँले घरमा भन्नुभएको थियो कसैलाई?
पहिला त अब थाहा थिएन, जब मिडियामा खुलिसकेपछि अब त्यही दिदी हो, अब त्यही दिदीले हो थाहा पायो। अब के अब हामी त माया भनेर बसेको हो। अब थाहा पाए पनि अब जे गरे पनि अब उनीहरूले स्वीकार्ने ठाउँमा स्वीकार्यो भने अब राम्रै हो। अब स्वीकार
अहिलेसम्म स्वीकार्नु भएको छ कि छैन?
होइन, अब स्वीकारे पनि नस्वीकारे पनि अब आफू नै हो, अब आफैले हात खुट्टा जोडेर आफै पालिनुपर्छ। अब उसको अगाडि हामी हात थाप्न पनि जान पर्ने होइन, केही गर्न पनि पर्ने होइन।
मतलब अहिलेसम्म घरमा स्वीकार्नु भएको छैन?
म
छैन। एक दिन अवश्य पनि स्वीकार्नुहुन्छ र हामी सबै मिलेर भन्छ नि धैर्यको फल मिठो हुन्छ भनेर कि धैर्य गर्नुपर्छ र त्यो कुरातिर नलाग्नु। I'm sorry, sad हुनुभयो है, केही पनि हुँदैन। यदि तपाईँको चोखो माया छ भनेपछि घर परिवारले एक दिन अवश्य स्वीकार्नुहुन्छ।
हो
यो होइन कि घर परिवारले स्वीकार्नुहुन्न भनेर 1 वर्ष रिसाउनु होला, 2 वर्ष रिसाउनु होला, हदैमा 3 वर्ष रिसाउनु होला, ल बढीमा रिसाउनु भयो 5 वर्ष रिसाउनु होला, त्यस पछाडि त फेरि छोरा भनेको छोरै हो भन्ने हुन्छ नि, जे बस्छ।
हजुर। होइन, मेरो चाहिँ खासमा ड्याड मम हुनुहुन्न, मेरो चाहिँ दिदी हो, एकजना दिदी हुनुहुन्छ, त्यही हो।
ए हुनुहुन्न है, सो स्याड। अनि दिदीले चाहिँ के भन्नुभयो?
अब दिदी खै अब तिहारमा पनि कलै गर्नु भएन, अनि एकदम दुःख लाग्यो।
अनि म यतै बहिनी माने एकजनालाई, अनि यतै टिका लगाएको।
मात्नुहोस्, आजदेखि म तपाईँको बहिनी भएँ। मेरो पनि दाजुभाइहरू छैन, मेरो दाजुभाइहरू छ तर दाजुभाइहरू भन्छ, तर मलाई पनि खै किन किन जब मान्छेको मनमा चोट पर्छ नि त्यस पछाडि मन नै ढुङ्गाको बन्दो रहेछ के। जतिखेर म दुःखमा थिएँ त्यतिखेर नहेर्ने मान्छे म सुखमा भएको बेला किन आउने, म किन जाने तिनीहरूसँग भन्ने मन हुँदो रहेछ के।
हजुर हजुर हजुर
आज सायद तपाईँहरूलाई पनि त्यस्तै भएको होला। जतिखेर म यो मिडियामा आएको थिएँ, जतिखेर मलाई मिडियाले रविना यस्तो दुःख पाएको यस्तो गर्यो भन्ने ठाउँमा जब मेरो छोरालाई ब्लड क्यान्सर थियो, अहिले पनि छ, त्यतिखेर चाहिँ रविना त तिम्रो बहिनी हो भन्दाखेरि मेरो दाईहरूले के भन्थ्यो अरे थाहा छ? अह होइन, गाउँको हामी चिन्दैनौँ भनेर भन्थ्यो अरे कि। आज म जब म्युजिक भिडियोहरू खेल्न थालेँ, दुनियाँ संसार ठाउँमा मलाई चिन्छ, मेरो एउटा किडनी पनि रहेन, हरेक ठाउँमा मलाई गाली पनि आउँछ तर उत्तिकै सपोर्ट पनि आउँछ। आज उसले के भन्छ, रविना त मेरो बहिनी हो भन्दाखेरि एकदम चित्त दुख्छ क्या आफूलाई। मैले पनि बनाएको दाइ हो र आजदेखि म भएँ तपाईँहरूको बहिनी, टेन्सन नलिनुहोस्।
हजुर
केही दुःख भयो भने चाहिँ म पैसाले त सहयोग गर्न नसकौँला, तर आफ्नो हुन्छ नि दुःखको मन बिसाउने, त्यतिखेर मलाई भन्नुहोस् कुन ठाउँमा के गर्ने हो बहिनी यस्तो भयो भनेर, त्यतिखेर म जतिखेर पनि तपाईँहरूसँग हाजिर हुनेछु।
हजुर हजुर।
र यहाँ अहिले चाहिँ तपाईँ, मैले यहाँ देखेँ यस्तो रुममा बसिरहनु भएको छ, तपाईँहरू अहिले आफ्नो जीवन चाहिँ कसरी गुजारिरहनु भएको छ?
त्यही हो। अनि जस मम्मीले चाहिँ मेरो चाहिँ घरबाट मम्मीले चाहिँ स्वीकारेकै हो। अनि मम्मीकोबाट चाहिँ हामीलाई अलिअलि जस हुन्छ नि यसो जेनतेन यसो आफ्नो एउटा गुजारा बिहान बेलुका खानालाई चाहिँ मम्मीबाट नै राम्रो।
मम्मीले पठाउनुहुन्छ। अनि तपाईँको ड्याड, दाई, भाइ सबैले के भन्नुभयो त?
त्यही उहाँहरूको एउटा सोच होइन। जस खासै मलाई त त्यस्तो एउटा दाइहरू पनि हुनुहुन्छ, तर दिदी पनि हुनुहुन्छ एकजना, तर खासै त्यस्तो उहाँहरूसँग त्यस्तो मसँग भलो कुरा कुसारी नै भएको छैन, यसो प्रत्यक्ष रूपमा भेटेको पनि छैन अहिले त। उहाँहरूले जस अब स्वीकारे पनि नस्वीकारे पनि हाम्रो एउटा मायामा मम्मीले चाहिँ स्वीकार्नु भएको छ।
यस्तो हुन्छ नि, जस्तो अब तपाईँहरूको जस्तै तपाईँहरूको लिडरमा अब मेरो आफ्नैमा पनि हुनुहुन्छ कि, तपाईँ जस्तो मेरो आफ्नोमा पनि हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ। र मैले उहाँहरूसँग पनि पहिला सानो छँदाखेरि उहाँ आउने अनि रुनुहुन्थ्यो कि मेरो अगाडि, बहिनी नानी बहिनी म उहाँको छोरी हो, भनेपछि नानी यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि तपाईँहरूको जस्तो लिडर हुन्छ, लिडरहरूमा पनि अब हुन्छ नि एउटै ठाउँमा बस्ने, उहाँबाट भत्ताहरू आउने, तलबहरू आउने हुन्छ। अब हुन्छ नि अब जस्तै बच्चाहरू कहीँ जन्म्यो भनेपछि उहाँहरूको घरमा जाने, उहाँहरूलाई खुसी बनाउने हुन्छ नि, त्यस्तो कस्तो हुन्छ होला, त्यो के होला खासमा?
त्यस्तो चाहिँ जस
मैले आज तपाईँसँग सोधेँ, तर किन म सानैदेखिको मेरो त्यो थियो कि, किनभने मेरो आफ्नोमा पनि हुनुहुन्छ, यो नसोच्नुहोस् कि मेरोमा छैन भनेर, मेरो
हो नि।
हजुर।
आफ्नैमा हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई सोधेको।
तर त्यो चाहिँ कस्तो भने हाम्रो नेपाली उसमा चाहिँ त्यो छैन। कतिपय जस हुन्छ नि मान्छे अब विभिन्न एउटा उसमा चाहिँ कतिपय साथीहरू त्यसरी पनि जानुहुन्छ। र प्लस कस्तो भने यहाँ नेपालमा इन्डियामा चाहिँ अलिकति धेरै नै छ त्यस्तो एउटा प्रविधि। कुनै एउटा घरमा चाहिँ छोरा जन्म्यो भने बधाई दिनलाई जाने अनि त्यस्तो हुन्छ।
हजुर, जाने हुन्छ, जाने हुन्छ।
नेपालमा पनि छ, छन त बुझ्ने मान्छेहरूले बोलाउनुहुन्छ। त्यस्तै मारवाडी समाजमा चाहिँ त्यस्तो धेरै नै चलिआएको पनि छ। त्यो भएर पनि जानुहुन्छ। म पनि गएको थिएँ एक दुई ठाउँ, तर मलाई एकदमै खुसी लाग्यो उहाँहरूको एउटा हुन्छ नि हामीले पनि दिने आशिक हो र भगवान्कै उसबाट चाहिँ तपाईँहरू जस्तो मान्छे उहाँहरूले पनि एकदम पोजिटिभ तरिकाले सोचिदिनु हुँदो रहेछ। अनि हामीलाई एकदमै खुसी पनि लाग्यो। बानेश्वरमा एक ठाउँमा गएको थिएँ अनि त्यही हो, कल गरिराख्नुहुन्छ कहिलेकाहीँ, कस्तो राम्रो तपाईँहरूको एउटा आशिकले पनि हामीलाई यस्तो भयो भन्ने हुन्छ नि। एउटा ठुलो एउटा के एउटा हुन्छ नि एउटा मान्छेमा आफूभन्दा सानो मान्छेको पनि केही कुराहरू आशिकहरू कतिपय कुराहरू यस्तो पनि हुन्छ कि एउटा मान्छेको सबैभन्दा पनि दैविक एउटा शक्ति अनि एउटा मान्छेमा भगवान्कै पालादेखि नै चलिआएको हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू चाहिँ पहिल्यैदेखि नै एकदम सदियौँ युगदेखि नै त्यो भगवान्को पालादेखि आएको भएर पनि होला। तर हामीले आशिक दियो भने लाग्छ भन्ने एउटा विश्वासले पनि।
नै लाग्छ भन्ने विश्वास भन्दा पनि लाग्छ भन्ने चाहिँ चलन छ कि।
हजुर
अनि भन्छ नि एउटा समलिङ्गी इन्डियातिर किन्नर भन्ने हुन्छ है, उहाँहरूले दिएको श्राप र उहाँहरूले दिएको आशिक लाग्छ भन्ने कुरा हुन्छ कि, त्यही भएर चाहिँ बढी हुन्छ।
हजुर हजुर।
अनि भन्नुहुन्थ्यो कि हामीहरू रोयो भनेपछि, चित्त दुख्यो भनेपछि त्यो मान्छेलाई यो जुनी नभए पनि अर्को जुनी पिरोल्छ, त्यस्तो।
त्यस्तो त हुन्छ नै एकदमै। जस मलाई त्यस्तै भयो मेरो पनि अब
तपाईँको आजसम्म कसैले चित्त दुखाएको छ कि छैन, मतलब पर्सनलमा आएर?
दुखाएर पनि दुखाएर पनि जस धेरै पनि टिकाउट हुँदैन। त्यस्तो मेरो चित्त दुखाउने मान्छे 2 महिना 3 महिनाभित्र नै मर्छ ऊ।
है भएको छ।
साँच्चै हो, मलाई यति भित्र भएको छ, मेरो आफ्नै एउटा घटना छ। त्यो घटना के कसरी हो भन्दाखेरि जब मेरो पनि एउटा सानो अवस्थामा म 15-16 वर्षको उमेरमा हुँदाखेरि मेरो बिहे चाहिँ केटीसँग नै गरिदिएको थिएँ आमा बुवाले।
हजुर।
पछि मेरो त्यो एउटा उसमा अहिले बच्चाहरू पनि छ, दुनियाँ एउटा मिडियामा पनि आइरहेको छ, बच्चाहरू छ, ऊ पराईसँग पनि अहिले जेस अरूसँग नै जेस ऊ छ।
तपाईँको बच्चा छ कि के? तपाईँको बच्चा? ए तपाईँ पहिला नै हुनुहुन्थेन मतलब?
हजुर, मेरो चाहिँ होइन, पहिल्यैदेखि मेरो फिलिङ्स मेरो सबै मेरो जस एउटा फिमेल हो, तर कस्तो भने एउटा शारीरिक बनावट मेरो पुरुष भए पनि बच्चा त म एउटा जस मान्छेमा हुन्छ नि, जस्तै एउटा तपाईँले भन्नु खोज्नुभएको, हजुरले भन्नु खोज्नुभएको के हो भने किन कसरी हुन्छ र मान्छे के हो त?
हजुर। मेल कि फिमेल? हजुर। तर बच्चा कसरी भयो तपाईँको? हजुर। नै अब भन्ने हुन्छ नि, जस्तो अब सरी है क्वेसनको लागि, मैले नगर्नुपर्ने क्वेसन तैपनि हुन्छ नि। अब जस्तो कि तपाईँ जन्मजातै समलिङ्गी हो भनेपछि जस्तो तपाईँको फिलिङ्स सबै केटीको हुन्छ, तर तपाईँको बिहे भयो केटीसँग नै, अनि त्यहाँबाट तपाईँको आफ्नै बच्चा जन्मियो भनेपछि कसरी?
हजुर हजुर हजुर। होइन, तर यस्तो हो, एउटा मान्छे जुनसुकै मान्छेमा पनि एउटा हुन्छ नि, पहिला त अब मेरो एउटा फिलिङ्सहरू सबै केटी नै, म जन्मैदेखि नै एउटा जन्मदाखेरि म पुरुष नै, लिङ्ग पुरुष नै भए पनि तर मेरो फिलिङ्सहरू सबै केटी नै।
हजुर। हजुर।
अनि प्लस कस्तो भने उमेर एउटा घरको एउटा उसमा फोर्सले गर्दाखेरि म मेरो त भित्र इच्छा त म केटीसँग बिहे गर्ने चाहना थियो नि त मेरो। अनि घरको मान्छेले चाहिँ मलाई केटीसँग विवाह गरिदिए, गरेपछि अनि त्यस्तो उसमा चाहिँ अहिले त्यो कुराहरू विगतका पलका कुराहरूलाई जे सम्झिने भने मलाई आफैलाई पनि त्यो अघि हामी जस्तो किन कसरी लाग्दो रहेछ भन्दाखेरि जुन मान्छे हामी सच्चै एउटा मनको हुन्छौँ नि, तर मान्छे सबैभन्दा धन सम्पत्तिभन्दा पनि आफ्नो चोखो एउटा मनले चाहिँ कोही कसैलाई आत्मा कोही कसैको उसमा मनलाई दुखायो भने चाहिँ लाग्दो रहेछ हामी जस्तो एउटा मान्छेको पनि भने मलाई चाहिँ कसरी प्रुभ भयो भन्दाखेरि अनि ऊ चाहिँ कस्तो भने जुन पहिलाको मेरो ऊ थियो नि, अनि वाइफ थियो, अनि उसको के अरे आफ्नै एउटा भेनाजु, अनि मलाई एकदमै जस चित्त दुखायो।
वाइफ।
मैले जस 2 महिनाको 3 महिनाभित्रको डेट दिएको, तर 2 महिनाभित्र नै ऊ जस एक्सिडेन्ट परेर मऱ्यो कि। तर लाग्दो रहेछ भने म चाहिँ एकदम हुन्छ नि।
तर भनिन्छ नि समलिङ्गीहरूको बच्चा जन्मिँदैन भनेर, तर मेरो मनमा भएको कुरा भनेको हजुरलाई।
हजुर, होइन, त्यस्तो नजन्मिने भने समलिङ्गी हुन्छ नि, एउटा जन्मजात एउटा पुरुष भए पनि तपाईँको कतिपय मान्छेले एउटा ट्रान्सप्लान्ट गरेको हुन्छ होइन। तपाईँको जस मान्छे हामी जन्मजात एउटा जन्मिँदाखेरि पुरुष हौँ, तर हाम्रो एउटा भित्र आत्मा चाहिँ आन्तर आत्मा चाहिँ हाम्रो लेडिज चाहिँ भएको भएर पनि।
लेडिजको।
हजुर
मैले यो ट्रान्सप्लान्ट भन्दाखेरि मलाई याद आयो, एकचोटिको तपाईँलाई थाहा छ नि कैलालीको एउटा घटना घटाएको थियो सुरेन्द्र, उहाँमाथि मेरो पुरै हार्मोन, म केटा भएको मान्छे हार्मोन चेन्ज भयो, मेरो सबै कुराहरू चेन्ज गरिदिए भन्ने हुन्छ, त्यस्तो पनि हुन्छ र?
हजुर। त्यस्तो हुँदैन, त्यो एउटा त्यस्तो त एकदमै होइन, त्यस्तो भनेको हुँदैन। मान्छेको एउटा त्यहाँ पनि अब हाम्रै एउटा समुदायका मान्छेहरू पनि कति एउटा जस के एउटा उसमा के तपाईँले जस कुनै एउटा हुन्छ नि, हामी जस्तो मैले पनि फर इक्जाम्पल पछि मलाई पनि बनाउनु छ भने मैले ट्रान्सप्लान्ट गर्न चाह्यो भने अहिले त चाहन त चाहन्छौँ, तर एउटा आर्थिक स्थितिले पनि मान्छेलाई मलाई पनि मलाई त्यहाँ सबै सिफारिस हुनुपर्छ।
हजुर, आर्थिक
तपाईँको सबै एउटा तपाईँ गर्न इच्छा
हुनुहुन्छ कि?
हुनुहुन्छ कि नै भनेर डक्टरले नै सोधेको हुन्छ। उहाँले यस्तो मिडियामा आउनु भएर त्यस्तो कुराहरू हुन्छ नि हामीलाई पनि।
तर उहाँले त भन्नुभयो मलाई जबरजस्ती बनाइयो, जबरजस्ती लियो, इन्जेक्सन हालेर हार्मोनहरू चेन्ज गरियो, अनि मेरो फिलिङ्स अहिले केटीको छ भनेर त्यसरी भन्नुभयो नि त उहाँले त। तर त्यस्तो हुन्छ?
होइन, त्यो हुँदैन नि, त्यो त जस उहाँको झुटो कुरा हो त्यस्तो कुराहरू।
त्यो चाहिँ उहाँको झुटो कुरा, झुटो कुरा।
हजुर, कतिपय मान्छेको एउटा सोच र कन्सेप्टहरू सबैको एकै नासको हुँदैन।
हुन्छ,
हामी पाँचवटा औँला त सबैको बराबर हुँदैन नि, तर मान्छे व्यक्तिमा पनि धेरै किसिमका व्यक्तिहरू छन् समाजमा, त्यही भएर पनि म त त्यही स्पष्ट।
बराबर हुँदैन। हजुर, हुँदैन। त्यो चाहिँ त्यो त भयो। अब उहाँ सुरेन्द्रको कुरा अलग्गै भयो त्यसमा। तर अहिले चाहिँ तपाईँहरू यहाँ यसरी बसिरहनु भएको छ एउटा सानो कोठामा गुपचुप पारेर, अनि तपाईँहरूको चाहिँ के भन्छ यो अहिलेसम्म कसैले हुन्छ नि हेल्प गरौँ भनेर आएको हुन्छ नि, हेल्प कतैबाट आएको छ कि छैन?
हजुर। त्यस्तो एउटा हुन्छ नि, यहाँ चाहिँ हामी बस्ने ठाउँमा पनि जस धेरै नै एउटा मान्छेको हुन्छ नि सबैभन्दा हेल्प एउटा साथ सपोर्ट एउटा माया यहाँ चाहिँ हामीलाई धेरै नै घरबेटीदेखि लिएर आन्टीदेखि अङ्कलदेखि लिएर अल एउटा जस यहाँ चाहिँ समाजमा चाहिँ हामीलाई यहीँ टोलमा चाहिँ एकदमै राम्रो गर्नुहुन्छ।
हजुर, सपोर्ट।
त्यो भएर पनि हेल्प त त्यही हो। जस
तपाईँहरूलाई आर्थिक, मैले भने बाहिर देशहरूबाट या नेपालबाटै कुनै आर्थिक सहयोग?
त्यस्तै त्यतिखेर चाहिँ हाम्रो कति बिहेभन्दा पहिला नै हो 30,000 जति चाहिँ कलेक्ट गरेर, जस्तै अब नेपाल देश विदेशमा हामी त्यतिखेर एकदमै जस कमजोर अवस्थामा पनि थिएँ। हामी एकदमै खाना जस बिहान खाएर बेलुका के खाउँ भन्ने त्यो पनि थिएँ। त्यतिखेर चाहिँ हामीले म्यारिड गर्नुभन्दा पहिला चाहिँ कति यता झापाबाट अनि बहिनीहरूले अनि जस्तो देश विदेशबाट कोहीले 2000, कोहीले 2500, कोहीले 500 त्यस्तो गरेर चाहिँ कति 30,000 जति चाहिँ कलेक्ट भएको थियो। अनि
तपाईँ अहिले पनि एकदम त्यस्तै नाजुक अवस्थामा हुनुहुन्छ। यहाँ एउटा सानो कोठा छ, सायद तपाईँहरूको किचन जत्रो कोठा होला, यो एउटा सानो कोठा छ, सानो कोठामा यत्रो सामान राख्नुभएको छ। र यदि तपाईँहरू हाम्रो च्यानलबाट यदि सहयोग गर्न चाहनुहुन्छ भनेपछि तपाईँ चाहिँ हामी उहाँहरूको अकाउन्ट नम्बर र उहाँहरूको नम्बर त हामी आउट गर्न मिल्दैन, तर उहाँहरूको अकाउन्ट नम्बर र हाम्रो युट्युब च्यानलबाट सहयोग गर्न चाहनुहुन्छ भनेपछि हामी उहाँहरूको अकाउन्ट नम्बर युट्युब च्यानलमा हाल्नेछौँ र स्वतः हामी आफ्नो नम्बर युट्युब च्यानलमा हाल्नेछौँ र सहयोग गर्नुहुन्छ भनेपछि हामी तपाईँहरूकै अगाडि हामी उहाँहरूलाई आएर फेरि अर्को रिपोर्ट बनाएर हामी उहाँलाई सहयोग गर्नेछौँ। र अहिले चाहिँ तपाईँहरू जब चाहिँ कुनै गर्नुहुन्छ? जब
जब चाहिँ पाएको पनि छैन उहाँले पनि, जस हामी खोजिराखेकै पनि छौँ। तर जबभन्दा पनि मान्छे म चाहिँ कस्तो लाग्छ भने हजुरलाई त्यस्तो एउटा मान्छे आम मान्छेमा हुन्छ नि, तर हामी एउटा जब गरौँ अब दुईजना त्यस्तो एउटा नचिनु चिनिहाले। पहिला त जस मान्छे एउटा फ्यामिली मेम्बरदेखि लिएर मेम्बरले मात्र चिन्थ्यो भने अहिले त सबैले वर्ल्डमा हुन्छ नि, एउटा नेपालमा 3 करोड एउटा जस हामी दिदीबहिनी दाजुभाइ आमा बुवा लगायत सम्पूर्ण बच्चैदेखि नै मान्छेहरूले पनि हाम्रो भिडियोहरू हेरेको पनि हुन्छ र अहिले त हामीलाई त्यो रूपले पनि चिनेको छ। त्यो भएर पनि झन् खुलिसकेपछि हामी कति नै गाह्रो भइरहेको छ, हामीले काम पनि त्यति राम्रोसँग है यिनीहरू एउटा हुन्छ नि पुरुष जोडी एउटा समलिङ्गी एउटा यिनीहरू चाहिँ छक्काहरू भन्ने कुराहरू गर्छ।
भन्छ
अनि त्यस्तै भएर पनि अलिकति जब चाहिँ मिलिरहेको छैन, तर सानो एउटा के आफ्नै एउटा उसमा ठेला राखेर व्यवसाय गर्ने चाहिँ मन छ।
मन छ, पक्कै पनि तपाईँ सबैले साथ सपोर्ट दिनुहुनेछ भन्ने मलाई आशा लागिरहेको छ। प्लिज सो सपोर्ट गरिदिनु होला। मलाई सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर प्लिज अब म मार्फत प्लिज उहाँहरूलाई पनि हेल्प गरिदिनु, जतिले मलाई रुचाउनुहुन्छ उहाँहरूलाई पनि रुचाइदिनुहोस्। उहाँहरूले एउटा सानो आफ्नो केही आम्दानी गर्न चाहनुहुन्छ र उहाँहरूसँग अहिले आर्थिक छैन, सो प्लिज तपाईँहरूले आर्थिकको कतैबाट भए पनि जुटाएर भए पनि मलाई माया गर्नुहुने, उहाँहरूलाई माया गर्नुहुने सबैले उहाँहरूलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु। र अब धेरै भयो हाम्रो यो कुराहरू, अब रोमान्टिकतिर जाउँ।
हजुर।
सबैभन्दा बढी तपाईँ दुईजना मध्ये कसले माया गर्नुहुन्छ?
हामी त अब बराबरै हो।
तर हुन्छ नि योभन्दा मैले बढी माया गर्छु भन्ने
लभ त इक्वलै हुनु पऱ्यो नि।
है, इक्वल भएन भनेपछि। तर छिट्टो रिस उठाउने चाहिँ को छ यहाँ?
रिस उठाउने अब रिस उठाउने
मतलब अब हुन्छ नि, अब कसैले केही भन्यो भने चाहिँ ठ्याक्क पारेर रिस उठाउने हुन्छ नि, यस्तो गरेर झर्किहाल्ने के।
आयो रिस उठाउने।
झर्किने त ऊ नै हो फेरि।
होइन, म चाहिँ तपाईँ पनि झर्किनुहुन्छ कहिलेकाहीँ त।
सबैभन्दा फेरि झर्किसकेपछि बढी धेरै बेरसम्म तपाईँहरूको झगडा चाहिँ कतिन्जेलसम्म टिक्छ?
धेरै होइन, एकैछिन हो, एकैछिन।
एकछिन हो, त्यस्तो धेरै
एकैछिनपछि फेरि फकाउनु चाहिँ कसले फकाउँछ नि पहिला?
दुइटै अब।
दुइटै।
नै अब यो तपाईँ रिसाउनु भने उहाँले फकाउने हुन्छ कि फेरि रिसाएपछि पनि नै मैले छोड्दिनँ भनेर?
होइन होइन, त्यस्तो त त्यस्तो
मेरोमा के हुन्छ, म रिसाएँ, म अब उसको गल्ती भए पनि म रिसाउँछु, म रिसाएपछि ऊ रिसाइदिन्छ, म रिसाएको मान्छे फेरि फकाउन जानुपर्छ कि त्यस्तो हुन्छ कि म रिसाएको मान्छे पनि फेरि बिना गल्ती उसलाई फकाउन जानुपर्छ कि।
ए
त्यसो कि मैले सोचेँ अब रिसाउनु भने चाहिँ फेरि तपाईँ बढी रिसाइदिने, उहाँले फकाउन
त्यस्तो त हुँदैन। जस म हुन्छ नि, म रिसाएको बेला उसले फकाउनुहुन्छ अनि उहाँ रिसाएको बेला मैले फकाउँछु, त्यही नै बराबर।
बराबर छ। एउटा जस्तै अब झगडा हुन्छ, अब माया भएपछि जहाँ माया वहाँ झगडा हुन्छ।
हजुर।
सबभन्दा पहिला झगडाको न्यु चाहिँ कसले खोज्छ?
न्यु चाहिँ अलि कहिलेकाहीँ त उही नै खोज्छ,
बढी चाहिँ कसले खोज्छ होला?
बढी चाहिँ म नै होला, म नै होला।
बढी चाहिँ म नै होला, हुन्छ बढी केटीकै बानी हुन्छ बढी खोज्ने न्यु।
त्यही हो।
नभएको कुरा शङ्का चाहिँ कसले हुन्छ बढी?
शङ्का चाहिँ छैन त्यस्तो एकदम छैन।
छैन है शङ्का।
हजुर, शङ्का चाहिँ कुनै एउटा शङ्का गर्नु राम्रो होइन।
अब हुन्छ नि दाइ, अब यति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अब कोही अर्को केटीले पटाएर लिइदिएला भन्ने कुरा हुन्छ नि फेरि
हजुर, त्यसो भएर राम्री भाउजू आएको छ नि त, यस्तो ह्यान्डसम
है। भाउजू पनि राम्रो हुनुहुन्छ, दाइ पनि राम्रो हुनुहुन्छ।
दाइको।
सो दुइटैको जोडी एकदम बब्बाल छ, पर्फेक्ट छ। यो जोडीको कसैको आँखा नलागोस्। मैले एकचोटि माताको बारेमा त्यस्तो नभन्नु पर्ने, माताले टुट्छ भनेर मलाई यस्तो रिस उठाएको थियो कि त्यतिखेर हेरेको थिएँ इन्टरभ्यू, यो जोडी त रहँदैन टुट्छ भनेर मलाई यस्तो रिस उठाएको थियो कि माताको अगाडि नतोडेर एकदम घर जम गरेर एकदम अगाडि बढेर खानुहोस्।
हजुर, त्यही त नि, त्यही त नि हुन्छ।
र हामी प्रोग्रामको अन्त्य अन्त्यतिर पनि छौँ र हाम्रो अन्त्यमा रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला जेस हजुरलाई एउटा जेस हुन्छ नि, हजुर यहाँसम्म आएर जेस हामीलाई पनि हजुरको एकदमै पहिलादेखि नै हेर्थेँ। अनि प्लस त्यतिखेर हामी रिलेसनमा लिभिङ टुगेदर नै थिएँ होला।
हजुर।
त्यतिखेर हामी तपाईँ आउँदाखेरि तपाईँको इन्टरभ्यू हामीले धेरै नै हेरेँ, तर हामीलाई पनि जेस आज हुन्छ नि तपाईँलाई प्रत्यक्ष यसरी देख्ने हामीलाई जेस हुन्छ नि अब एकदमै जेस तपाईँ हामी कल्पना गर्न सकेको छैनौँ। I was so imagine कि अनि हामी यसरी नै एकदम तपाईँलाई जेस हामीले वा एकचोटि कस्तो होला है बिचरा जेस हुन्छ नि देख्न पाए भेट्न पाए हुन्थ्यो भन्ने हाम्रो एउटा इच्छा हुन्छ नि।
हुन्छ। ल सुरु फेरिबाट रोमान्टिक नेपालबाटै।
रोमान्टिक नेपाल हेरेर देश विदेशबाट हेरिराख्नु भएको सबै सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट जेस हाम्रो दुवैजनाको तर्फबाट चाहिँ हजुरहरू रोमान्टिक टिभीलाई जे सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु र सबैलाई सम्झिराखेको छु भन्न चाहन्छु। प्लस हजुरहरू अमूल्य टाइम एउटा हुन्छ नि, समय निकालेर हजुरले ल
हात जोड्नु पर्दैन, हात जोड्नु पर्दैन, तपाईँ यति मलाई हात नजोड्नुहोस्, किनभने म त तपाईँभन्दा सानो हो र तपाईँलाई हात जोड्नु पनि पर्दैन, हात नजोड्नुहोस्, रुन मन लाग्छ फेरि।
होइन होइन तैपनि हुन्छ नि।
आफूलाई यति कन्ट्रोल गरेर बसिरहेको छु, यति कन्ट्रोल गरेर बसिरहेको छु म यहाँ, कसरी भनौँ न, यति धेरै कन्ट्रोल गरिरहेको छु। So thank you so much. र सबैभन्दा धेरै कन्ट्रोल गरेर बसिरहेको छु, आँसु खस्दाखेरि पनि माथि हेरेर कन्ट्रोल गर्नु परिरहेको छ। आफूलाई यति धेरै कन्ट्रोल गरेर बसिरहेको छु, किनभने उहाँ पनि हामी जस्तै, म जस्तै, तपाईँहरू जति दुःख पाउनु भएको छ उहाँहरू जस्तै दुःखी हो कि। मलाई त कस्तो कमेन्ट कहिले पढ्छु कहिले कमेन्ट नराम्रो आउँछ कि, त्यति मलाई नराम्रो आएको कमेन्टहरूमा पनि मलाई त्यति चित्त दुख्दैन, किनभने मेरो फ्यामिलीमा पनि हुनुहुन्छ र म त्यतिखेर सानो थिएँ। मेरो फ्यामिली, मेरो उहाँ अङ्कल हुनुहुन्थ्यो, तर अब ठुलो बुवा हुनुहुन्छ, तर उहाँहरूलाई अहिले मैले क्षमा भन्नुपर्छ है। त्यतिखेर यस्तो के मेरो घर परिवारले पनि यस्तो गर्दाखेरि मेरो आफ्नै चित्त दुख्थ्यो। त्यतिखेर म उहाँको इन्टरभ्यूमा पुरै फलो गर्थेँ कि, तर सबैले त्यस्तो भनिदिनुहुन्छ, तर एकचोटि त्यो भन्नुभन्दा अगाडि उहाँको आफूलाई उहाँको ठाउँमा राखेर हेर्नुहोस् कि उहाँभित्र के बितेको होला। एउटा मरेको मान्छेले, एउटा जिउँदो लास भएको मान्छे, समाजबाट घृणित भएको मान्छेलाई एउटाले सहारा दिँदैछ भनेपछि किन त्यसमा जलन हुनुहुन्छ, किन तपाईँहरूले नराम्रो कमेन्टहरू गर्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ? तर त्यो किन होला त्यस्तो मान्छेको दिमागभित्र किन जान्छ होला त्यस्तो, किन मन मान्छेको यति निर्दय भएको होला भन्ने आफूलाई मनमा लाग्छ कि। त्यही भएर मैले अगाडिदेखि पनि कन्ट्रोल गर्न सकिरहेको छैन आफूलाई। सो यति हार्ड गरिरहेको छु, यति हार्ड गरिरहेको छु कि सधैँ रविना रुन्छ भन्ने मात्रै हुन्छ। यही दुःखहरू देखेर रुन मन लाग्छ, किनभने म पनि यही दुःखबाट, उहाँ जस्तो छैन म, तर मेरो दुःखभन्दा पनि बढी दुःख उहाँको हो कि। एउटा हार्मोन एउटा हुन्छ, शरीर एउटा हुन्छ, फिलिङ्स एउटा हुन्छ भनेपछि कति दुःख भएको होला समाजसँग लड्न मलाई। म त एउटा केटी हो, म लड्न सक्छु समाजसँग, तर उहाँ त न केटा जानुभयो न केटी जानुभयो। उहाँलाई झन् कति दुःख होला, उहाँको मनभित्र पनि फिलिङ्स होला, एउटा घर बसाउने, मलाई पनि सबैले राम्रो गरिदिउन् भन्ने उहाँको पनि फिलिङ हुन्छ। तर तपाईँले नै मारिदिनुहुन्छ कि तपाईँ हामीहरूले उहाँलाई सपोर्ट गर्ने हो, साथ सके तपाईँहरूले आर्थिक सहयोग गर्नुहोस्, नसके तपाईँले मनले सहयोग गर्नुहोस्, बोलीले सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। तर नराम्रो भनेर के पाउनुहुन्छ तपाईँहरूले?
नराम्रो भनेर तपाईँहरूको मनको हल्का तपाईँले आफूमाथि पाप मात्रै हो कि थुपार्ने। त्यसैले प्लिज सो नराम्रो नभनिदिनु होला। र हामी उहाँको अकाउन्ट नम्बर हाम्रो लिङ्कमा राख्नेछौँ, तल दिएको लिङ्कमा राख्नेछौँ। र सो प्लिज जसले सहयोग गर्न चाहनुहुन्छ र उहाँहरू मार्फत पनि गर्न सक्नुहुन्छ र हाम्रो मिडियाबाट सहयोग गर्न चाहनुहुन्छ भनेपछि हामी हाम्रो नम्बर राखिदिनेछौँ र तपाईँहरूको गरेको सहयोग हामी कलेक्ट गरेर हामी मिडिया मार्फत नै उहाँहरूलाई आउट गर्नेछौँ। र सो प्लिज सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। र so don't forget this video भन्न चाहन्छु। यो भिडियोलाई तपाईँहरूले के भन्छ डिसलाइक नगरिदिनु होला। यदि मन पर्दैन भने भिडियो नै नहेरिदिनु होला, तर गलत कमेन्टहरू चाहिँ नगरिदिनु होला। र अन्तिममा सम्पूर्ण दर्शकहरूसँग उहाँहरूले बिदा माग्नुहुन्छ, त्यस पछाडि मैले भन्छु। अनि रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्णलाई तपाईँहरूले अब हुन्छ नि आर्थिक सहयोगहरू के कस्ता आफ्नो दुःखहरू भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
त्यस्तै हो, सबैभन्दा पनि साथ, एउटा सपोर्ट, माया, एउटा आर्थिक सहयोग नै जस कतिपय मान्छेहरूले यो सोचेको हुन्छ कि तर हामी पनि के गर्छौँ र प्लस कस्तो भने आर्थिक सहयोग माग्नुभन्दा पनि मान्छे हुन्छ नि, सहयोग त धेरै किसिमको हुन्छ।
हुन्छ
तपाईँको एउटा कुनै एउटा आर्थिकमा हुन्छ, एउटा बौद्धिक एउटा हुन्छ नि, मौखिक हुन्छ, सबै कुरामा तपाईँहरूले चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, मौखिक हुन्छ, बौद्धिक हुन्छ। हस्, thank you so much.
Okay, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो, हामीले उहाँको धेरै समय टाइम पनि लियौँ र आफूलाई कन्ट्रोल गर्दै गर्दै भए पनि मैले उहाँहरूसँग केही तिता मिठा उहाँको जिन्दगीका उतार चढावहरू मैले सोधेँ। कुनै गल्ती भए I'm so sorry भन्न चाहन्छु दुइटैको तर्फबाट है, केही गलत सोचिदिएछु भनेपछि।
होइन, त्यस्तो होइन।
र मैले तपाईँहरूलाई पनि भन्न चाहन्छु र जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। र विदेशबाट हेर्दै हुनुहुन्छ भने हाम्रो रोमान्टिक नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै अरू भिडियोहरू पनि लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि भने म रविना बादी बिदा हुन चाहन्छु। हस्त नमस्कार।